नमस्ते, 안녕하세요। म तपाईहरुकै कोरियन भाषा प्रशिक्षक निजन बस्नेत है, दमक एमएन एजुकेसन अफ दमकबाट। र आज पनि मैले तपाईहरुलाई जुन एक्जाममा सोधिएका कुरा छन् है, हिजोकै चाहिँ ल्याउन भ्याएको छुइनँ, अलिकति नेटमा समस्या भएको कारणले। आज चाहिँ म तपाईहरुलाई हैन जुन 6 देखि 7-8 गतेसम्म सोधेका कुराको फुल सेट बनाएर लिएर आएको छु, जहाँ चाहिँ हामी फान्सोरीको बारेमा हेर्छौँ है अन्तिममा गएर, अनि कोरियामा उमेर कसरी गर्ने हैन यसका बारेमा पनि हामी लास्टतिर गएर हेर्नेछौँ। सुरुदेखि फुल सेट हेर्दै जानु होला हैन, अनि च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न भने नभुल्नु होला है। टोटल्ली थर्ड सिफ्टमा सोधिएकै कुरा राखेको छु मैले। ल, यो पनि एक्जाममा सोधिसकेको छ है, यो तपाईहरुलाई थाहा छँदैछ यो हैन। अहिले यस्तो नर्मल कुराहरू छ, किनभने इङ्ग्लिसबाट आएका वर्डहरू छन् क्या यहाँनिर। ल हेर्नुहोस् त, थाउम खुरिमुल फोगो दिएको चित्रलाई हेरेर मान्नुन मिल्ने थानाना शब्द अथवा मुन्जाङुल वाक्य खोरु सिप्सियो है। ल यो के हो? किबोर्ड होइन त, किबोर्ड। किबोर्ड भनिसकेपछि अब एकमा भन्छ माउसु इम्निदा, माउस हो अरे हैन, माउस त होइन नि त यो। अनि किबोर्डु इम्निदा किबोर्ड हो भन्छ, भनेपछि एन्सर कति नम्बर रहेछ? 2 नम्बर। किबोर्डु इम्निदा किबोर्ड हो भन्नु पर्यो है। अनि कम्प्युटर इम्निदा कम्प्युटर हो भन्छ। अनि 4मा युएसबी इम्निदा युएसबी हो भन्छ कि पेन ड्राइभ भन्यो कि युएसबी इम्निदा युएसबी हो, युएसबी इम्निदा युएसबी हो भन्छ, पेन ड्राइभ भन्छ, पेन ड्राइभ पनि होइन। एन्सर कति रहेछ? E1 2 number. किबोर्डु इम्निदा किबोर्ड हो भन्नु पर्यो कि हैन। त्यही अरू कुराहरू पनि यहाँनिर थोरै कुराहरू सिकौँ पिक्चरबाट पनि हैन, थोरै, अनि अर्कोमा गइहालिन्छ। यो चाहिँ के भयो? किबोर्ड है। यो के भयो? माउसु भयो। ख्याल गर्ने त, यो के भयो? माउसु है। कतिपय इङ्ग्लिसबाट आएको हुन्छ, त्यस्तो गाह्रो नै हुँदैन कि, कहिलेकाहीँ त्यो रिमोटलाई रिमोथु त्यस्तै नै भन्छ। माउसलाई के भन्नु? माउसु है। माउसु भनेको के रहेछ? माउस। ए यो चित्र पनि चिनिराख्ने, यसलाई के भन्छौँ हामी? माउसु भन्छौँ है, माउस। अनि यो खिबोदु भइहाल्यो, किबोर्ड होइन, कम्प्युटरको किबोर्ड भयो यो है। खिबोदु किबोर्ड, खिबोदु भन्छ है, यही राखेर आएको है एक्जाममा ठ्याक्कै। खिबोदु भनेको किबोर्ड, किबोर्ड, किबोर्डलाई खिबोदु भन्छ। ल अनि त्यसै गरेर यो चाहिँ के भयो? युएसबी, युएसबी भनेको पेन ड्राइभ भनेको के है, यसलाई के भन्दो रहेछ? युएसबी, युएसबी भनेको के? युएसबी, युएसबी अथवा पेन ड्राइभ भनेर बुझ्छौँ हामी नर्मल्ली होइन। पेन ड्राइभ भनेपछि सबैले बुझिहाल्नुहुन्छ। युएसबी, युएसबी भन्छ। पिक्चर चाहिँ ख्याल गर्नुहोस्, अरू त नर्मल कुरा भइगयो। युएसबी है। ल यो पनि के भइगयो? युएसबी, युएसबी भइहाल्यो है। ल भनिसकेपछि अब यतापट्टि हेरौँ, यो जुन पिक्चरमा देखिराख्नु भएको छ नि, यसलाई चाहिँ छङसुगी भन्छ कि होइन। अहिले माथि पढ्छौँ हामी गएर, यही पिक्चर हेरिहालौँ किन तल माथि गर्ने होइन। यसलाई के भन्दो रहेछ? छङसुगी भन्छ है। छङसुगी, छङसुगी भनेको चाहिँ फिल्टर, वाटर प्युरिफायर भन्छ कि, फिल्टर है, वाटर प्युरिफायर। वाटर प्युरिफायरलाई अथवा फिल्टरलाई के भन्छ? छङसुगी भन्छ। अब यहाँबाट चाहिँ नेङसु, ओन्सु होइन, नेङसु भनेको चिसो पानी होइन त होइन, ओन्सु तातो पानी, छङसु शुद्ध पानी है। यो सबै निकाल्न मिल्ने मेसिन हो क्या यो है। वाटर प्युरिफायर फिल्टर भनेर बुझ्न सकिएको फिल्टर, ल होइन, पानी छान्ने अझ। ए यो पनि के हो? छङसुगीको चित्र हो यो पनि। यसलाई पनि के भन्नु पर्यो तपाईँले? छङसुगी है। छङसुगी भन्यो भने भ्याक्युम क्लिनर, छङसुगी भन्यो भने फिल्टर, वाटर प्युरिफायर भन्ने हुन्छ है। अनि यो के भयो? ह्युजी थोङ, सुरेगी थोङ। यो पनि के हो? सुरेगी थोङ हो। ख्याल गर्ने, फेरि यो फिल्टर जस्तो देख्नु भयो भने हुँदैन है। यो के रहेछ? सुरेगी थोङ। सुरेगी थोङ भनेको डस्टबिन, फोहोर हाल्ने भाँडो हो हैन, त्यसलाई के भन्छ? सुरेगी थोङ भन्छ क्या। सुरेगी थोङ, डस्टबिन अथवा फोहोर भाँडो भन्नु पर्यो है। अनि यो चाहिँ के भइहाल्यो? खोलफान्जी हैन, कार्टुन अथवा गत्ता हुन्छ नि, पिक्चर हेर्ने त ध्यान दिएर, यसलाई के भन्नु पर्यो? खोलफान्जी। खोलफान्जी, खोलफान्जी भनेको के रहेछ? गत्ता, अथवा के भन्न सक्नुभयो?
कार्टन पनि भन्न सक्नुभयो कि, कार्टन, काट्न होइन कार्टन है। कसरी अउईमा आउँछ भने के भन्छ भने मोलगेल मोयाङुरो भन्छ। थोरै लेख्ने त, मुलग्यल मोयाङुरो है। यो एउटा कुरा ख्याल गर्ने, जुन पानीको छाल जस्तै आकृतिमा हुन्छ भन्नुको मतलब यहाँनिर हेर्नु न तरङ्ग, यी के भन्थ्यो पहिले यो साउन्डमा पढ्नु पर्थ्यो कि हामीले पढ्दा, यस्तो टाइपको उठेको हुन्छ, तलमाथि जिगज्याग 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 हुन्छ नि त त्यो कार्टनको जुन यो आकृति छ यसलाई चाहिँ के भन्छ मुलग्यल, पानीको छाल जस्तै, पानीको तरङ्ग भन्न सकिन्छ कि, पानीको तरङ्ग अथवा पानीको आकृतिको रूपमा सेङ्गिन देखिएको है। सेङ्गिन देखिएको के हो? थुकपको है, थुकपको दरो र थान्दानान छोङ्गी। थुकप्ता भनेको बाक्लो हुनु है, थुकपको बाक्लो र थान्दानान, थान्दानादा भनेको दरो हुनु नि त है। अनि थान्दानान छोङ्गिरो कागजको रूपमा केमा प्रयोग गरिन्छ? फोजाङ हाल्ते अथवा फोजाङ फाक्सुरो, फोजाङ हाल्ते पनि भन्न सक्छ अथवा फोजाङ फाक्सुरो सुन्दा, यसरी आउँछ कि औ आएन सुन्दा है। नर्मल कुरा हामी बुझ्ने, यो के हो भने मुलगेल मोयाङको हुन्छ भनेर एउटा बुझ्नु पर्यो, पानीको तरङ्ग पानीको छाल जस्तै हुन्छ भनेर। यो एक्जाममा आइसकेको छ है, थर्ड सिफ्टमा सोधेको यो है, ठ्याक्कै यही दिन भन्ने चाहिँ थाहा भएन। जस मुलगेल मोयाङ सम्झिने, बाक्लो र एउटा दह्रो कागज रहेछ, अनि प्याकिङ गर्ने बेलामा प्रयोग गरिन्छ कि फोजाङ फाक्सु बनाउने बेला होइन। यो कार्टन मिलाएर त एउटा बक्स बनाउने हो नि त होइन, त्यही भन्न खोजेको कि है। ल फेरि हेर्नु त, मुलगेल मोयाङरो पानीको छाल जस्तै आकृतिमा यस्तो तलमाथि जिगज्याग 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 उडेको कि पानीको तरङ्ग जस्तै आकृतिमा सेङ्गिन देखिएको थुकपको, थुकप्ता भनेको बाक्लो हुनु है, बाक्लो र थान्दानान दह्रो अथवा कडा छोङ्गिरो कागजको रूपमा फोजाङ फाक्सुरो प्याकिङ बक्सको रूपमा अथवा प्याकिङ गर्ने बेलामा सुन्दा प्रयोग गरिन्छ। प्याकिङ गर्ने बेलामा बाक्लो र दह्रो कागज, मुलगेल मोयाङ होइन, कहिलेकाहीँ ख्यल भनेर आउँछ होइन, कहिलेकाहीँ ख्यल फान्जी भनेर पनि आउँछ होइन। यी मिनिङहरू याद गर्नुहोस्, औवेमा मिलिहाल्छ, ग्यारेन्टी दिन्छु म, मिलिहाल्छ है। ल यो पनि गत्ता खोलफान्जी नै भयो कि, खोलफान्जी है। अनि यो चाहिँ के भयो? छङसोगी भ्याकुम क्लिनर है। यो चाहिँ के भयो? छङसोगी भन्नु पर्यो, छङसोगी भ्याकुम क्लिनर, भ्याकुम क्लिनर, भ्याकुम क्लिनरलाई के भन्छ? छङसोगी भन्छ कि है। पिक्चर हेर्नुहोस् त, कहिलेकाहीँ चाहिँ फेरि यो मात्रै निकालिदिन्छ कि यो यति, अनि झुक्किन्छ है। पिक्चर एकदम ख्याल गर्नु पऱ्यो क्या तपाईँहरूले है, कहिलेकाहीँ यति मात्रै पनि राखिदिएको हुन्छ कि। ल यो चाहिँ के भयो? छङसोगी भ्याकुम क्लिनर भनेर बुझ्ने है। यो पनि छङसोगी नै भइहाल्यो, यो पनि के हो? छङसोगी। तर यो चाहिँ मूल छङसोगी भन्छ, त्यो पानी तान्ने भ्याकुम क्लिनर हो यो चाहिँ होइन, यो चाहिँ त्यो धुलोहरू तान्ने कि। ए पिक्चर याद गर्ने है, छङसोगी, यो पनि के रहेछ? छङसोगी, पानी तान्ने हो खास चाहिँ है। यो त सिन्याङ खादो भइगयो है, के अरे ल भरे पढाउँला यो सिन्याङ खादो होइन, छेकु खादो है यो। ल अब माथि नै गएर म एक्सप्लेन गर्छु है। ल अब दुईमा जाने त, अघि पढेर पनि आइसक्यो, त्यस्तो गाह्रो केही पनि छैन। ल एन्सर लगाउने दुईको, यो साइडमा देखिराख्नु भएको छ नि है, यसको बारेमा पनि एक्जाममा आइसकेको छ यही थर्ड सिफ्टमा। यो के हो? छङसुकी भनेको त फिल्टर है, फिल्टर। छङसुकी इम्निदा फिल्टर हो भन्छ, फिल्टर हो त होइन। अनि सुरेकी थोङ इम्निदा डस्टबिन हो, फोहोर हाल्ने भाँडो हो भन्छ है। भनेपछि एन्सर कति नम्बर रहेछ? 2 नम्बर। छङसुकी इम्निदा फोहोर हाल्ने भाँडो हो, डस्टबिन हो भन्नु पर्यो। अनि खोलफान्ची इम्निदा गत्ता अथवा कार्टन हो भन्छ, कार्टन हुँदै हो होइन है, क्रस चाहिँ गर्नु पर्यो कि। अनि छङसोगी इम्निदा भ्याकुम क्लिनर हो भन्छ, छङसोगी र छङसुगीमा झुकिन्छ है। छङसोगी भनेको भ्याकुम क्लिनर, छङसुगी भनेको चाहिँ के रहेछ? फिल्टर। अनि यहाँबाट एउटा मिनिङ चाहिँ के याद गर्नुहोस् भने छङसोगी घुमाउनु के हुन्छ? खोलिँदा, खोलिँदा। अनि यो मात्रै होइन, मैले अर्को पनि बुझाउनु खोजेको हो तपाईँहरूलाई, खास गरेर 청소기를 돌리다 पनि हुन्छ, यसको सिमिलर के हुन्छ? मिल्दा। यो एक्जाममा अगाडिका सिफ्ट हुँदी पनि राखेर आएको छ है। 청소기를 돌리다, त्यसै गरेर 청소기를 밀다 भनेको के हो? भ्याकुम क्लिनर चलाउनु, भ्याकुम क्लिनर चलाउनु। थाहा छैन भने मिनिङ लेख्ने, छ भने भइगयो। भ्याकुम क्लिनर चलाउनु। 청소기를 밀다, यसको पिसुत के रहेछ? 청소기를 돌리다 भनेको है। ल पक्कै पनि बुझ्नुभयो। अब अर्को नम्बरमा जाउँ है। साम्बरमा हेर्ने त यतिको देखिन्छ, ठिक छ। ल सामेस साबन 3 देखि 4 मा थाउम छिलुने दिएको प्रश्नको थापा सिप्सियो जवाब दिनुहोस् भन्छ। 3 मा के पत्ता लगाउनु पर्नेछ? थाउम थानामा दिएको शब्दसँग भाङ्गेनुन सम्बन्धित भएको गसुन कुरा चाहिँ मुहसिमनिका के हो भन्छ है। सम्बन्धित कुरा चाहिँ हामीले थाहा पाउनु पर्यो। ल सुथुरेसु भनेको छ, सुथुरेसु भनेको स्ट्रेस अथवा तनाव, तनावलाई के भन्छ? सुथुरेसु है, तनाव। खफी भनेको कफी, कफी है। अनि वल्कुप भनेको त के हो? तलब हो। वल्कुप, इमगुम, फोङ्गु, फोङ्गु पनि के हो? तलब होइन त। त्यसै गरेर अर्को के हुन्छ? इमगुम त भइहाल्यो। खुबिया के, खुबिया, खुबिया म्याङ्सेस वागिने पोस्यो भनेर 55 मा पढ्नु भएन, खुबिया। यो सबैको अर्थ के हो? सार्नुहोस् त यो मिनिङ तलब, तलब पढ्नु पर्यो है। ल खुब्य, वल्गु, इमगुम अनि फङ्गु भनेको के रहेछ? तलब। अनि खिवे भनेको अवसर अथवा मौका, अवसर अथवा मौकालाई के भन्छ? खिवे, मौका है। अवसर अथवा मौकालाई के भन्दो रहेछ? खिवे। भनिसकेपछि अब एकमा भन्छ मक्ता भन्छ। मक्ता भनेको खानु, मक्ता, थुसिदा, छाप्सु सिदा होइन, छाप्सु सिदा पनि के हो? खानु नि त। कहिलेकाहीँ थुसिदा कि के हो? थुदा, यी यसरी थुदा पनि आउँछ है। यति मात्रै होइन, त्यो के भन्छ अझ सबछुई हादा भन्ने पनि हुन्छ है। थोरै म लेखिदिन्छु त मेटाएर, सबछुई हादा होइन। एउटा छाप्सु सिधा भयो, अर्को थुदा भयो, अनि सबछुई हादा भनेको सेवन गर्नु भनेर पढ्नुभयो नि होइन। होइन, सब खोलगोरु सबछुई हादा भन्नु नि के भयो? मिलाएर खानु होइन, डाइट गरेर ब्यालेन्स भोजन गर्नु भन्ने पढ्नुभयो नि है। यो सबै सिमिलर हुन्छ कि। सबछुई हादा, मक्ता, थुसिदा, छाप्सुसिदा, थुदा भनेको खानु। के रहेछ यसको अर्थ? खानु भनेर बुझ्नु पर्यो है, खानु। अनि थादा भनेको धेरै अर्थमा लाग्छ होइन। जस्तै खफिरुल थादा भन्नु के भयो? कफी बनाउनु के भन्छ? खफिरुल थादा। यता माथि लेखिदिन्छु त, हेर्नुहोस् त। ए खफिरुल थादा भन्नु नै कफी बनाउनु भयो। खफिरुल थादा के को सिमिलर? खफिरुल मान्दुल्दाको के? खफिरुल मान्दुल्दा, खफिरुल थादा, कफिरुल मान्दुल्दा भन्नु नै कफी बनाउनु कि, कफी बनाउनु। खफिरुल थादा अनि खफिरुल मान्दुल्दा भन्नु नै कफी बनाउनु। फेरि वल्गुबुल थादा भन्नु नै के भयो? तलब पाउनु भन्ने भयो है। वल्गुबुल थादा सूर्य हादासँग मिल्छ कि, तलब पाउनु है। वल्गुबुल थादा, वल्गुबुल थादा। त्यति मात्रै होइन, वल्गुबुल के पनि हुन्छ? फात्ता पनि हुन्छ कि। वल्गुबुल फात्ता अनि वल्गुबुल सूर्य हादा। हेर्नुहोस् त, वल्गुबुल थादा, वल्गुबुल फात्ता अनि वल्गुबुल सूर्य हादा भन्यो भने तलब पाउनु के, तलब पाउनु भनेर बुझ्नु पऱ्यो कि, पाउनु मिलाएर लेख्नु है, तलब पाउनु। वल्गुबुल थादा, वल्गुबुल फात्ता अनि वल्गुबुल सूर्य हादा तलब पाउनु। अनि थादा आफैमा के हो? चढ्नु भन्ने पनि हो नि त। थादा, सुङछा हादा, सुङछा हादा, त्यस्तै गरेर थाप्सुङ हादा, थाप्सुङ हादा, थाप्सुङ लेखे है। यो के हो? चढ्नु, सवारीहरू चढ्नु के, चढ्नु। यो मिनिङ याद गर्नुहोस् त। थादा, सुङछा हादा, त्यसै गरेर थाप्सुङ हादा भनेको सवारीहरू चढ्नु भन्ने भयो। अनि फुरुल थादा भन्यो भने आगो टिप्नु, आगोमा जल्नु पनि के हो? थादा हो के, हो कि होइन? फुरुल थादा पनि लेख्ने दिने है। फुरुल थादा आगो टिप्नु अथवा आगोमा जल्नु।
आगो टिप्नु अथवा आगोमा जल्नु भन्छ नि है, त्यसलाई के भन्छ? फुरुल थादा। ल नर्मल छ हैन। फात्ता भनेको पाउनु, अत्ता फात्ता धेरै हुन्छ है। फात्ता के रहेछ? पाउनु। ल अनि मासिदा भनेको यो स्क्रिनसट गर्नुहोस् अथवा लेख्नुहोस् त, म अरू मिनिङ लेख्दैछु। ल मासिदा भनेको के भयो? पिउनु। अब मासिदाको सिमिलर चाहिँ कहिलेकाहीँ खफिरुल, मासिदाको सिमिलर के हुन्छ? खफिरुल थुसिदा। थुसिदा भनेको खानु पनि हो, थुसिदा के पनि गर्नु हो, पिउनु पनि हो। यसरी बुझ्नु है। ल भनिसकेपछि सुथुरेसु तनाव, कफी कफी, वलगुप भनेको तलब, खिवै भनेको मौका अवसर है। भनेपछि सबैसँग मिल्ने के भयो? मक्ता मिलेन, कफी मक्ता भन्न पनि मिलेन, मासिदा लाउनु पर्यो। खादा भन्न वलगुप खादा मात्रै मिल्यो, कफी खादा मिल्यो, तर खेवै थादा भन्ने मिलेन, सुथुरेसु थादा मिलेन हैन। तर फात्ता हेरौँ त सबैमा मिल्ने के छ? फात्ता। जस्तै सुथुरेसुरुल फात्ता तनाव लिनु, स्ट्रेस लिनु, खफिरुल फात्ता कफी लिनु, वलगुबुल फात्ता तलब पाउनु, खिवैरुल फात्ता भन्यो भने मौका अथवा अवसर पाउनु के हो? खिवैरुल फात्ता के, खिवैरुल फात्ता अवसर मौका पाउनु। कहिलेकाहीँ खिवैरुल नोछिदा भनेर आउँछ कि मौका गुमाउनु, खिवैरुल नोछिदा भन्यो भने के भयो? अवसर अथवा मौका गुमाउनु है, मौका गुमाउनु, खिवैरुल नोछिदा, खिवैरुल नोछिदा अवसर अथवा मौका गुमाउनु। ल त्यसो गाह्रो केही पनि छैन। अर्को नम्बरमा जाउँ। ल हेर्नुहोस् है, यो 4 नम्बरमा हेर्ने। थाउम थानवा दिएको शब्दको फान्दैमान फान्दैआन विपरीत भएको मारुन कुरा खोरुसिक्सियो छान्नुहोस्। फान्दैमाल छान्नु पर्यो। अब खुदा ठुलो हुनु, फान्दैमाल के भयो? छाक्ता सानो हुनु है। खुदाको फान्दैमाल के रहेछ? छाक्ता। मान्था धेरै हुनु भयो। नाम्दा भनेको प्रशस्त हुनु, टन्न हुनु के हो? नाम्दा। यसका पिछे चाहिँ के हुन्छ? नङ्ना खादा, नङ्ना खादा है, नङ्ना खादा पढ्नु पर्यो है। नाम्दा नङ्ना खादा है। त्यसै गरेर छुङ्बु नादा, छुङ्बु नादा, छुङ्बु नादा भने के हो? प्रशस्त हुनु, टन्नै हुनु भन्ने हुन्छ कि। त्यसै गरेर फुङ्गे आधा र फुङ्गे रोप्ता भन्ने पनि हुन्छ। अझ खादु खादा, यो त नझुकिने, खादु खादा, खादु खादा, फुङ्यो रोप्ता, फुङ्यो रोप्ता। अनि त्यसै गरेर एउटा अझ हुन्छ, त्यो चाहिँ हो फुङ्यो आधा। त्यो सबै ख्याल गर्नुहोस् त, फुङ्यो आधा, टन्न हुनु, प्रशस्त हुनु भने के है। यो सबै ख्याल गर्ने तपाईँहरूले हेर्नु त यति। ल यति ख्याल गर्नुभयो भने भइगयो के। यसको अर्थ के रहेछ? प्रशस्त हुनु, प्रशस्त हुनु भन्ने भयो के, टन्नै हुनु, प्रशस्त हुनु। के रहेछ? नाम्दा, छुङ्बु नादा, खादु खादा, फुङ्यो रोप्ता, फुङ्यो आधा अनि नङ्ना खादा, प्रशस्त हुनु है। अनि अपुग हुनु भन्छ नि, अपुग हुनुमा चाहिँ मोजारादा, मोजारादा राजा होइन सरी, मोजारादा अनि फुजो खादा, फुजो खादा, अपुग हुनु। यो चाहिँ के भयो? फान्दे भयो के। छुङबुनको के रहेछ? मोजा, अपुग हुनु है। फुजो खादा, मोजा राधा, अपुग हुनु है। ल अनि सुधा भनेको लेख्नु, परे गर्नु, तितो हुनु सबै भयो। लेख्नु भन्ने अर्थमा सुधाको सिमिलर के हुन्छ? छक्ता। सुधा र छक्ता भन्नु भने के भयो? लेख्नु, लेख्नु है। छाक्ता चाहिँ सानो हुनु। फेरि छक्ताको फान्दैमा भनौँ भने के भयो? छक्ता भनेको त के हो? थोरै हुनु। थोरै हुनुको मान्था धेरै हुनु। नर्मल कुराहरू बुझ्नु पर्यो कि। छक्ता थोरै हुनु, मान्था धेरै हुनु। खुदा चाहिँ ठुलो हुनु, खुदाको फान्दे के? छाक्ता। नोफ्ताको नात्ता। नोफ्ता आयो भने नोफ्ता अग्लो हुनु, त्यसको फान्दैमा नात्ता। ठ्याक्कै मिल्ने चाहिँ अब पछि अप्सनमा अस्ति चाहिँ के भने मैले, अप्सनमा चाहिँ नात्ता राख्दै रहेछ, फान्दे चाहिँ खुदा भयो फेरि होइन। त्यो लास्ट अवस्थामा मात्रै मिल्न मिल्न खोज्ने लगाउने, सकेसम्म हामीले पढ्ने भनेको एक्ज्याक्टली मिल्ने होइन, अलिकति मजाले मिल्ने मात्रै हामी पढ्दै जान्छौँ, किनभने पछि एक्जाममा डबल अप्सन राखिदिएको पनि हुनसक्छ है। ल यो मिनिङहरू ख्याल गर्नुहोस्। हामी अर्को नम्बरमा गयौँ। खुदा ठुलो हुनुको फान्देमा सानो हुनु है। ल ओएस फाल्मन 5 देखि 8 मा हामी के हेर्छौँ? फिनखाने थुरगाल खाली ठाउँमा भित्र जाने खाजाङ आलमा जुन गसुल सबैभन्दा मिल्ने कुरा खुरुसिप्सी हो, छान्नुहोस् भनेको छ है। ल पक्कै पनि यो सजिलो छ। छिगुमन अहिले चाहिँ हाङ्गुगरु कोरियन भाषा ड्यास इल्यन थोइसयो, एक वर्ष भइसक्यो अरे। खुरचिमान त्यसो भए तापनि छिकचप भनेको के हो? आफै। छिकचप सुसुरो खेइन छ जल्लो है, के पढ्नु पर्यो? छ जल्लो भनेको पनि आफै भन्ने हुन्छ कि। छिकचप सुसुरो खेइन छजल्लो भनेको के रहेछ? आफै, प्रत्यक्ष भन्नुहुन्छ है, आफै। खुरचिमान त्यसो भए तापनि छिकचप आफै हाङ्गुगरु कोरियन भाषा छोउन राम्रो सलम्याङ हाल्छु अप्सयो, व्याख्या गर्न सक्दिनँ, वर्णन गर्न सक्दिनँ भनेको के। सलम्याङ हाल्दा भनेको के? व्याख्या गर्नु भने त। अनि थोवा हाल्दै सहयोग गर्ने बेलामा भन्छ, यो चाहिँ थोप्ताबाट आएको है। थोप्ता भनेको के हो? सहयोग गर्नु। थोप्ता वन्जो आधा, वन्जो आधा भनेको अनुदान गर्नु भन्ने हुन्छ खास। अनुदान गर्नु भनेको के हो? सहयोग गर्नु। अनि छिवन आधा है, छिवन आधाको चाहिँ धेरै हुन्छ क्या, एउटा सञ्चालन गर्नु, कहिले सहयोग गर्नु, कहिले के होइन, मिलाएर पढ्ने, सहयोग गर्नु, सहयोग गर्नु। अनि भनिसकेपछि थोवा हाल्दै लत्ते उल्ते बेलामा, सहयोग गर्ने बेलामा थोवा हान्जी सहयोग गरेको होइन। भिएसटी प्लस न्यन्जी उन्जी भनेको त के हो? न्यन्जी उन्जी भनेको एको भन्ने ग्रामर होइन त, एको। न्यन उनमा जी थपे पनि एको भयो के। भिएसटी प्लस नजी उन्जी, फाछिम छ भने उन्जी लगाउने, छैन भने नजी लगाउने, यसको अर्थ पनि के हो? एको। भनेपछि थोवा हान्जी सहयोग गरेको, सिजा खाँदा सुरु गर्नु, सिजा खाल्ते सुरु गर्ने बेलामा सिजा खान्जी सुरु गरेको। अब पक्कै पनि कोरियन भाषा सहयोग गरेको, सहयोग गर्ने बेलामा भन्ने त भएन हैन। अनि सुरु गर्ने बेलामा एक वर्ष जति भयो, यो आफैमा पनि वाक्य मिल्दैन कि। अनि तपाईँले के लगाउने? नजी उन्जी चाहिँ कुनै पनि टाइम पिरियडहरू हुन्छ नि हैन, अवधि, ग्यापिङ अवधिहरू, टाइम पिरियडहरूका कुरामा के लगाइन्छ? हामी न्यान्जी उन्जी लगाउँछौँ है, टाइम पिरियड हैन। न र उन र न्यान्जी उन्जीको फरकै त्यही हो। टाइम पिरियडको कुरा छ भने न्यान्जी उन्जी, नजी उन्जी ग्रामर लाग्छ कि। ल भनिसकेपछि एन्सर कति भयो? 4 नम्बर है, साबुन। बुझ्यो? ल फेरि म यसलाई एकताल एक्सप्लेन गर्छु, तपाईँले ध्यान दिएर हेर्ने त। फेरि छिगुमन अहिले चाहिँ हाङ्गुगरु कोरियन भाषा सिजा खान्जी सुरु गरेको इल्यान थोइसयो, एक वर्ष भइसक्यो। खुरछिमान त्यसो भए तापनि छिकचप आफै हाङ्गुगरु कोरियन भाषा छोन राम्रो सलम्याङ हाल्छु अप्सयो। सलम्याङ हादा भनेको त के हो? हेसक गर्नु, व्याख्या। सलम्याङ हादा। अनि कहिलेकाहीँ ससुरादा भनेर पनि आउँछ है, ससुराली होइन है, ससुरादा, ससुरादा। अझ हेसक पनि लगाउन मिल्छ है, दोभाषीमा पनि लगाउन मिल्छ, यहाँ पनि लगाउन मिल्छ। हेसक, हेसक हादा व्याख्या गर्नु, वर्णन गर्नु के रहेछ? सलम्याङ हादा, ससुरादा, हेसक हादा है, व्याख्या गर्नु, व्याख्या गर्नु। सलम्याङ हादा, ससुरादा, हेसक खादा। ल यो याद नै। अब अर्को नम्बरमा जाउँ। ल हेर्नु त, छेकु खादो भनेको छ। छेकु खादो भनेको चेक कार्ड। यो चाहिँ एटिएम कार्ड जस्तै हो कि, यसलाई ह्यङ्गुम खादो पनि भन्छ है कहिलेकाहीँ। छेकु खादो र ह्यङ्गुम खादो भनेको एटिएम कार्ड, ह्यङ्गुम खादो सिमिलर हो है यो। छेकु खादोको सिमिलर के रहेछ? ह्यङ्गुम खादो, चेक कार्ड अथवा एटिएम कार्ड भन्छ। जस्तै तपाईँको खातामा कति पैसा छ त होइन, जस्तै मेरो एकाउन्टमा मानौ 5000 छ अरे, ल 5000 छ अरे भने 5000 मात्रै झिक्न मिल्छ के, त्योभन्दा बढी झिक्न मिल्दैन। त्यस्तो खालको कार्डलाई छेकु खादो भन्ने हो। अनि अर्को भन्छ सिन्यङ खादो। यो चाहिँ तपाईँको घर जग्गा तलब सबै भ्यालुएसन गरेर यसले चाहिँ तिर्न यति सक्छ भनेर पैसा भ्यालुएसन गरेर लोनमा दिन्छ। त्यो लोनमा चल्ने उधार कार्डलाई चाहिँ हामी के भन्छौँ? सिन्यङ खादो भन्छौँ है। नर्मली थाहा छँदैछ, छेकु खादो र ह्यङ्गुम खादो भनेको सिमिलर भनेर बुझ्नुहुन्छ है। ल छेकु खादो चेक कार्ड इरबरिन हुए हराएपछि भन्छ होइन, इरबरिन हुए हराएपछि मान्दुराया हामीले त बनाउनै पर्छ अरे, मान्दुराया हो बनाउनै पर्छ। छामकान र छाम्सी भनेको एकैछिन, छाम्सीमान छामकानमान भन्यो भने के भयो? एकैछिन भयो त, छामकानमान एकैछिन, एकैछिन है भन्दैन, एकैछिन, छाम्सीमान छामकानमान एकैछिन। थासी भनेको फेरि, तो पनि के हो? फेरि होइन त, तो तोहान थासी भनेको फेरि हाङसाङ भनेको सधैँ, फाइनलमा नुल राखेर आएको छ है, नर्मल कुरा भनेर ख्याल नगरी जाँदाखेरि बिग्रेला। हाङसाङ नुल अन्जेना भनेको सधैँ, रेगुलर भने हो के, सधैँ। हाङसाङ नुल अन्जेना सधैँ। इजे भनेको अब, छिगुम अहिले, ह्यन्जे ह्यन्जे वर्तमान हैन, योजुम आजभोलि, योसे पनि के हो आजभोलि। यो चाहिँ सिमिलरमा चाहिँ मिल्छ है, ठ्याक्कै नभए पनि हैन, अब अहिले भन्ने मिल्छ कि इजे अब अहिले, अहिले आजभोलि हैन, आजभोलि यो फिसुतमा चाहिँ मिल्छ। इजे छिगुम ह्यन्जे योजुम योसे है, फिसुतमा चाहिँ मिल्ने हो, ठ्याक्कै अर्थ चाहिँ लाग्ने होइन है, फिसुतमा मिल्छ मैले भने हैन। ल भनिसकेपछि अब चेक कार्ड हराएपछि बनाउनै पर्छ अरे, एकैछिन बनाउनै पर्छ भन्न मिलेन, सधैँ बनाउने भन्ने भएन, अब चाहिँ बनाउनु पर्छ है भन्ने पनि भएन, के भयो नर्मल। यस्तो सोधेका छ नि, स्टुडेन्टले हालिदिनु भएको थियो, यही कुरा ल्याएको है मैले। ल अब बरु यहाँबाट के चाहिँ याद गर्नु भने यो जुन इरबरिदा भन्ने मिनिङ छ नि, यो यसका फिसुतहरू सार्नुहोस् त। इल्था, इल्था भनेको हराउनु, इरबरिदा, इरबरिदा पनि के हो हराउनु। काम्पा खादा, काम्पा खादा यो चाहिँ सरी है सरी, युसिरादा र फुन्सिरादा, युसिरादा है युसिरादा। त्यस्तै गरेर अर्को के भयो फुन्सिरादा, फुन्सिरादा। यो सबैको अर्थ के भयो हराउनु भन्ने भयो कि है, यो सबै के रहेछ हराउनु, हराएको। ल अनि त्यसै गरेर योसँग झुकिने भनेको इत्ता के, इत्ता इजबरिदा है, इजबरिदा काम्पा खादा, काम्पा खादा। अनि त्यसै गरेर कामक्ता भन्ने पनि हुन्छ कि, कामक्ता, यो सार्नुहोस् त, कामक्ता। यो सबैको अर्थ के भयो बिर्सिनु भयो कि है, बिर्सनु, बिर्सनु भनेर पढ्नु पर्यो है। के रहेछ एउटा इत्ता इजबरिदा काम्पा खादा, कामक्ता चाहिँ बिर्सनु। फेरि इल्था इरबरिदा फुन्सिरादा युसे राधा भनेको के रहेछ हराउनु कि। यो स्क्रिनसट गर्ने अथवा मिनिङ सारेर पढ्ने। ल यो भइगयो, अब हामी अर्को नम्बरमा जाउँ है। हेर्नुहोस् त यो 6 नम्बरमा के छ, मेरो पो नाम छ कि क्या हो। ल हेर्नु है, डरास गाले भन्छ एनुनमा चाहिँ मल सयायो के लेख्नै पर्छ त, मल सयायो के लेख्नै पर्छ। नाले भन्छ निजन्सीका निजन्जीले छुइजीको लानुन सारामिनिका रोजगारी गर्ने मानिस भएकोले, निजन्जी चाहिँ छुइजीको लादानेको रोजगारी गर्नु, छुइअप, छुइजीको सिमिलर के हो छुइअप, छुइजीको लानुन सारामिनिका रोजगार गर्ने मानिस भएकोले निकाउनिका एकोले निजन्सी इरुमुल सुसेयो निजन्जीको नाम लेख्नुहोस् भन्छ। अब निजनले काम गर्छ भनेपछि त्यो पक्कै पनि के हो छुइअप्चा, श्रमिक होइन त हैन। ल फेरि अब माथि लगेर पढ्ने, छुइअप्चा एनुन श्रमिककोमा चाहिँ मल सया हो के लेख्नै पर्छ भन्नुको मतलब श्रमिकको नाम के लेख्नुपर्छ भन्न खोजेको हो नि त। अनि नाले भन्छ निजन्सीका निजन्जीले चाहिँ छुइजीको लानु, छुइजिक र छुइअप हुन्छ क्या सिमिलर, छुइअप, छुइजिक अनि छुइअप भनेको रोजगार है, यसको ठ्याक्कै मिल्ने छुइअप। निजन्जीले चाहिँ रोजगार गर्ने भएकोले, रोजगार गर्ने मान्छे भएकोले निजन्जीको इरुमुल सुसे हो सङहाम है। इरुम सङहाम भनेको के हो नाम, संम्यङ पनि हुन्छ, संम्यङ है। इरुम संम्यङ सङहाम भनेको के रहेछ नाम है। सङहाम चाहिँ रेस्पेक्टेडमा हो, शुभ नाम भन्छ। ल एन्सर आइसक्यो होइन। यहाँबाट चाहिँ केही कुरा बुझौँ न त है। यो छुयप्चा भनेको छ नि, छुयप्चा भनेको खुल्लो जा के, खुल्लो जा, छुयप्चा खुल्लो जा, नो दोङजा, नो दोङजा। यो सबै भनौँ भने ती तिनटैको अर्थ के लाग्छ श्रमिक भन्ने लाग्छ कि, श्रमिक अथवा कामदार है।
सागुइन भने डेटिङ भयो, डेटिङ है। सागुइदा रिलेसनसिपमा बस्नु हैन, मित्रता गर्नु, सबै हुन्छ है। यो यस्तो गाह्रो केही पनि छैन, यस्तो सजिलो छ हैन। यो पनि एकै तालमा एन्सर आउने खालको छ कि। अब यस्तै सोध्छ त के गर्ने मैले है। ल वल्सिन भनेको ज्यादै भन्छ, कहिलेकाहीँ साँच्चै पनि पढिन्छ हैन। छाम भनेको चाहिँ साँच्चै, छाम, छङमाल, छङमाल, छिन्चा, छिन्चा है। छिन्चा भनेको पनि के हो? साँच्चै। छङमारी हो गर्दैन बुकमा, साँच्चै हो भने के। फुक भनेको राम्ररी मजाले, राम्ररी अथवा मजालेलाई के भन्छ? फुक, मजाले। थ भनेको अझ, था भनेको टोटल सबै, अनि थल भनेको कम, कम अथवा थोरै। त्यो चाहिँ धेरै हो कि, धेरै। थहादा भन्यो भने जोड्नु, थरादा भन्यो भने घटाउनु हैन। ल थ भनेको अझ, था भनेको सबै, थल भनेको थोरै है। ल थाउदारे अर्को महिनामा छे मेरो खेया खिगानी सम्झौता अवधि माछिल कम्निदा सकिने छ अरे। माछिदा भनेको त के हो? सकिनु होइन, सकिनेछ। ड्यास ख्यागुल सम्झौता हाम्यन गर्यो भने इराल सहयोग काम गर्न सकिन्छ अरे। अब सम्झौता गर्यो भने इराल सहयोग, हेर्नु त म्याउनु म्यान लाग्यो, लसिता उल्सिता आयो कि, पढ्दा पढ्दै वाक्य छुट्याउने है। ज्यादै सम्झौता गर्यो भने, साँच्चै सम्झौता गर्यो भने, मजाले सम्झौता गर्यो भने के हो? अझ अझ सम्झौता गर्यो भने के होइन र। फेरि हेर्ने, थाउदारे अर्को महिना छेमेरो ख्या खिगानी सम्झौता अवधि, सुरुमा सम्झौता अवधि कोरियाको आउने भनेको 3 वर्षको होइन त। सम्झौता अवधि माछिल कम्निदा सकिनेछ अरे। माछिदा भनेको के हो? सकिनु होइन त। माछिदा छौङ्ने हादा पनि के हो? सकिनु। छौङ्न्यु भनौँ भने प्रकार, छौङ्ने भने समाप्त के, छौङ्ने हादा। त्यसै गरेर मामुरी हादा, मामुरी हादा, मामुरी हादा, कुन्नादा कुन्नेदा नि जोड्न चाहिँ मिल्छ है। कुन्नादा, त्यसै गरेर कुन्नेदा, कुन्नादा पढ्नु पर्यो होइन, कुन्नादा, त्यसै गरेर कुन्नेदा। खास कुन्नेदा सक्नु हो, कुन्नादा चाहिँ सकिनु हो हैन। जस फिसुतमा चाहिँ सबै मिल्यो क्या, सकिनु सक्नु है, सकिनु सक्नु फिसुतमा चाहिँ मिल्छ, अलिकति फरक छ है। उल्द्रुल आयो भने कुन्नेदा, इगा आयो भने कुन्नादा, थाहा छ नि त्यो त नर्मल कुरा हो त हो है, सकिनु भन्ने कुरा। अनि फेरि कहिलेकाहीँ यो समाप्त भनेर आउँछ क्या मिनिङ, त्यो पनि लेखिदिइहाल्छु होइन, पढ्नु चाहिँ पऱ्यो है, म मिनिङ गरेर लेख्दै आउँछु। जस्तै समाप्त भन्नु पऱ्यो भने कुत पनि भन्छ, कुन्नादाबाट कुत है, कुत भन्यो। त्यसै गरेर हिमाल पनि भन्छ, हिमाल पनि समाप्त होइन त। मागाम, मागाम पनि के हो? समाप्त। छौन्यो पनि के हो? समाप्त। इन्ड भनेको के समाप्त। जस्तै सिनसङ छौन्यो भन्यो भने निवेदनको समाप्त, इन्डिङ हुने दिन भन्छ क्या कहिलेकाहीँ, छौन्यो भन्यो भने समाप्त हुने दिन है। त्यसरी जोडिएर आएको हुन्छ। यो मिनिङ ख्याल गर्ने, कुत, खिमाल, मागाम अनि छौन्यो भनेको के रहेछ? समाप्त। फेरि छौन्यो भनिदियो भने प्रकार, टाइप, खाजी होइन। ल भइहाल्यो, पक्कै पनि सकिनेछ। अनि अझ सम्झौता गर्यो भने त काम गर्न सकिने हो। सुरुमा 3 वर्षको सम्झौता आउने हो, 3 वर्षको सम्झौतामा अझ अब तपाईँले 1 वर्ष 10 महिना के गर्नु पर्यो? थप गर्नु पर्यो। इल्नियनसिप गेवल 1 वर्ष 10 महिना होइन, त्यति थप गर्नुभयो भने अझ 1 वर्ष 10 महिना काम गर्न सक्नुहुन्छ भन्न खोजेको कि। ल नौमा हेर्ने त, यो त्यस्तो गाह्रो के पनि छैन, नौमा हेर्ने। ल ठाउँ दिएको छिलमुने प्रश्नको थापा सिप्सी हो, जवाब दिनुहोस्। यी फ्योजिनुन यो सङ्केतको मुसुन तुसिमनिका कुन अर्थ हो भन्छ है। अब यहाँनिर हेर्नु त यसरी एरो देखाइरहेछ भने चाहिँ यो पक्कै पनि के हो? रिसाइक्लिङ हो नि त होइन, फेरि प्रयोग गर्न सकिने। अब छे इप्कु खालसुई सुम्निदा पुनः कोरिया प्रवेश अथवा पुनः इप्कु भनेको प्रवेश हालसुई सुम्निदा गर्न सकिन्छ अरे। पुनः प्रवेश हो त यो होइन नि, पुनः प्रवेश अथवा पुनः कोरिया प्रवेश गर्न सकिन्छ भन्छ। छे खोयोङुल हालसुई सुम्निदा, छे खोयोङ भनेको पुनः रोजगारी हालसुई सुम्निदा गर्न सकिन्छ। छे वार्यङ भनेको पुनः प्रयोग, वार्यङ भनेको कार्यान्वयन अथवा प्रयोगलाई के भन्छ? वार्यङ हुन्छ कि। अनि छे वार्यङ हालसुई सुम्निदा पुनः प्रयोग गर्न सकिन्छ अथवा रिसाइक्लिङ गर्न सकिन्छ, हो कि होइन भन्नु त? ल एन्सर कति रहेछ? 3 नम्बर, छे वार्यङ हालसुई सुम्निदा रिसाइक्लिङ गर्न सकिन्छ भन्छ। अनि छारुल गाडी थाल्सी सुम्निदा चढ्न सकिन्छ भन्छ, भएन है। ल एन्सर कति रहेछ? साम्भन छे वार्यङ हाल्सी सुम्निदा, यो रिसाइक्लिङ गरेको देखाएको हो नि त है। ल यो भइहाल्यो हैन। ल यो टिकटको बारेमा थोरै बुझाउँदै, यसको बारेमा पनि धेरै आइरहेछ अरे है। ठ्याक्कै यही चाहिँ ल्याएको होइन, आउन चाहिँ आइरहेछ रहेछ, थोरै बुझेर जानुभयो भने अलिकति सहज हुन्छ। ल ठाउँमुन दिएको खिचाफ्यो इम्निदा रेलको टिकट हो अरे हैन। खिचाफ्यो र यल्छाफ्यो भन्छ कि कहिलेकाहीँ, यल्छाफ्यो भने पनि खिचाफ्यो भने पनि एउटै भनेर सम्झिनुहोस् तपाईँहरूले। खिचाफ्यो रेल टिकट, रेलको टिकट के, रेलको टिकट हो। यी खिचारो यो रेलद्वारा खाम्यान गयो भने छङन्याङनी एस, छङन्याङनी पढ्नु पर्यो, छङर्याङनी होइन नि फेरि, छङर्याङरी त भएन नि होइन, आफै पढ्दा नि अड लाग्छ कि। छङन्याङनी एस छङन्याङनी भन्ने ठाउँबाट आन्दोङ काजी आन्दोङ भन्ने ठाउँसम्म म्यत सिगान चुम कति घन्टा जति खलिम्निका लाग्छ त, समय लाग्नु के हो खलिदा। ल यहाँनिर सुङछा गन भनेको छ नि यो टिकट, तर कस्तो टिकट? चढ्ने के, चढ्ने हैन। सुङछा हादा भनेको के हो? अघि मैले मिनिङ लेखाइनँ अगाडि। सुङछा हादा भनेको के हो? चढ्नु होइन, चढ्नु। अनि गन भनेको त के हो? टिकट। जस्तै हाङ्गोङ भनेको हवाई, हाङ्गोङ गन भन्यो भने के भयो? हवाई टिकट भएन त। ल अब सेमाउल हो भन्छ, यो चाहिँ रेलको नाम हो है होइन, मुगुङवा हो, सबैभन्दा सस्तो रेल हो। त्यसपछि केही थोरै महँगो रेल चाहिँ सेमाउल हो भन्ने हो कि। सेमाउल हो भन्ने रेलमा टिकट काटेको रहेछ। जाने चाहिँ छङन्याङनीबाट कहाँ जाने रहेछ? आन्दोङतिर जाने रहेछ। एरोले यतातिर देखाइरहेछ नि त होइन, त्यसरी बुझ्ने। अनि यल्छा बन्नु रेलको नम्बर ड्यास यति नम्बरको यल्छा रेल। अनि यन वर्ष वल महिना इल भनेको गते, यन भनेको वर्ष हो है, यन र न्यन भनेको के हो? वर्ष है, वर्ष, यन न्यन वर्ष, वल महिना इल गते, वर्ष महिना गते। कहिले जाने भन्दा 2006 10 महिना 10 गते जाने रहेछ कि। अनि छुलबाल सिगान प्रस्थान गर्ने समय भनेको 16 बजे भन्छ। 16 बजे भनेको कति हो? औँला भाँच्दै जाने, 13 1 14 2 15 3 16 4 गर्दै जाँदा पनि भयो, नत्र के गर्ने? -12 गर्ने होइन, हो कि होइन? अब 12देखि गर्दै लाने त -12 गरेपछि कति भयो? 16 -12, 12देखि गर्दै लाने 13 14 15 16। आइडिया त यसरी दिने हो नि त म त। कति रहेछ? 4 बजे रहेछ है, 16 भनेको 4 बजे। अनि 19:56 भनेको थाहा छँदैछ, यो 7 बजेर 56। तर बिहान प्रस्थान गर्ने हो रहेछ त? होइन रहेछ है, किनभने 16 बजे लेखेको छ भने यो बिहान होइन, बिहानको समयमा अथवा दिउँसो अपराह्नको समयमा, अपराह्नको 4 बजे प्रस्थान गर्ने रहेछ कि। 4 बजे मात्रै लेख्यो भए चाहिँ बिहानको भन्ने बुझिन्थ्यो। 16 18 19 लेख्यो भने साँझको अथवा बेलुकाको भनेर बुझ्नु पऱ्यो कि होइन। अनि छासिल भनेको रेलको कोठा है, अथवा कोठाको प्रकार भन्न खोजेको, अब गाडीको भन्न मिलेन। इल्वानसिल सामान्य कोठा रहेछ। छा हो भनेको जुन के भन्छ रेलको डब्बा, डब्बा भन्छ नि, डब्बालाई हो भन्छ है। रेलको डब्बा चाहिँ कति नम्बर रहेछ? 8 नम्बर रहेछ। छासक भनेको सिट, सिट चाहिँ कति नम्बर रहेछ? 36 नम्बर रहेछ है। अनि वनिम भनेको लागत, लागत है, सञ्चालित भाडा अथवा लागतलाई वनिम भन्छ। यो चाहिँ 21,200 वन रहेछ है। ल नर्मल छ, हामीले के थाहा पाउनु पर्यो? छङन्याङनीबाट आन्दोङसम्म चाहिँ कति घन्टा लाग्छ अरे के होइन, बुझिहालिन्छ नि। हेर्नु त है, 16 बजे प्रस्थान गर्छ, पुग्छ 19:56 भनेपछि 16देखि 17, 17देखि 18, 18देखि 19, 3 घन्टा भइगयो। अब 19देखि लगभग 20 पुग्न लागेको छ भनेपछि लगभग कति रहेछ? 4 घन्टा। लगभग 4 घन्टा कतिमा छ? 2 नम्बर। ने सिगान चुङ होइन, 3 घन्टा जति, जति भन्नाले त ठ्याक्कै 3 के अरे 4 घन्टा हो त होइन नि त, लगभग अथवा 4 घन्टा लाग्न सक्ला, त्योभन्दा अलिकति थोरै लाग्न सक्ला, त्योभन्दा थोरै धेरै होइन, त्यो भन्ने जनाउँछ नि त चुङले। थुसिगान चुङ 2 घन्टा जति, सेसिगान चुङ थासो सिगान चुङ। ल अब हामी यो पढौँ अनि त्यसपछि तलतिर एन्सर लगाउँ है। 11मा हेर्ने त, ठाउँ मान्ने मुने दिएको जानकारी बोर्डको नेयङवा विषयसँग थारुन गसु फरक कुरा खोरु शिक्ष्य छान्नुहोस् भन्छ। फरक कुरा चाहिँ तपाईँले चुज गर्नु पर्यो है, फरक कुरा छान्नुहोस् भन्छ। ल छिल्यो उपचारको सिगान आन्ने समय सम्बन्धी जानकारी, उपचारको समयसम्म सम्बन्धी जानकारी। फ्यङ्गिल भनेको कामको दिन, फ्यङ्गिल र छुजुङ हुन्छ। फ्यङ्गिलको सिमिलर के हुन्छ? छुजुङ है। फ्यङ्गिल र छुजुङ भनेको कामको दिन भन्नाले जुन सोमबारदेखि शुक्रबारसम्मका दिन, वरियोइल बुत्त खुमियोइल काजी, यो सम्मका दिनलाई चाहिँ फ्यङ्गिल पनि भन्छ, छुजुङ पनि भन्छ है। कोरियामा काम चल्ने दिन हो। शनिबार र आइतबारलाई त छुमाल भनेको। फ्यङ्गिल कामको दिन चाहिँ जुन बिहानको 9:30 देखि हुने रहेछ, कति बजीसम्म? 6:30 बजेसम्म है, यससी 30분सम्म हुने रहेछ। अनि थोयोइल पनि यो उपचार लिन सकिने रहेछ शनिबार पनि, तर समय चाहिँ 9:30 बजेदेखि 4 बजेसम्म मात्रै भयो कि है। अनि त्यसै गरेर इरियोइल आइतबार र खोङ्गिल सार्वजनिक बिदामा चाहिँ ह्युजिन भनेको हस्पिटलको बिदा, हस्पिटल बन्द। ह्युजिन भनेको के रहेछ? हस्पिटल बन्द रहेछ। कहिले कहिले जुन सार्वजनिक बिदा र आइतबार। अनि छमसिम सिकान भनेको दिउँसोको खाना खाने समय भने है, खाना खाने समय 1 बजेदेखि 2 बजेसम्म रहेछ है, यहाँ पिएम हुनुपर्ने। अनि साराङ छिग्वा उइवन, उइवन भनेको क्लिनिक है, जुन माया डेन्टल क्लिनिक अरे, माया डेन्टल क्लिनिक, छिग्वा भनेको दन्त विभाग, उइवन भनेको क्लिनिक है। मिनिङ याद गर्दा भइगयो है, त्यस्तो केही गाह्रै त छैन। ल यहाँनिर हेर्नु त, अब माथिबाट हामीले के चाहिँ छान्नुपर्ने छ? हारुन खत नमिल्ने कुरा चाहिँ छान्नुपर्ने छ नि। फेरि एक्जाममा अहिले त आउँछ, हिजो अस्तिसम्म आउँदैन थियो, यो मेन्युको एक्जामदेखि फेरि राख्न थाल्थ्यो कि सुरु सुरुतिर आउँथ्यो पहिले पहिले। ल हेर्नु त एकमा ओजनै बिहानमा हैन आवसी सामसी पुने 9:30 छिलियरुल उपचार सिजा खाम्निदा सुरु हुन्छ हो नि हैन, मिलो हो कि हैन? माथि हेर्नु त, यो सुरु हुने हेर्नु त, फ्यङ्गिलमा पनि 9:30 छ, थोइलमा पनि 9:30 छ, भनेपछि यो मिल्यो। अनि इरियो त आइतबार पनि छिलियरुल फादुल सिसुम्निदा उपचार पाउन सकिन्छ अरे। हेर्नु त माथि आइतबार, यो आइतबार र खोङ्गिलमा त के छ? युजिन भनिरहेछ नि यहाँनिर हस्पिटल बन्द, भनेपछि नमिल्ने कति भयो? 2। एन्सरै कति भयो? 2 भयो। हाम्रो नमिल्ने एन्सर हो नि त यो चाहिँ, मिलेन, एन्सर चाहिँ के भयो फेरि? 2। हामीले नमिल्ने कुरा छान्नुपर्ने छ नि त होइन। इरे इरे दो आइतबार पनि छिलियरुल उपचार फादुल सिसुनिदा पाउन सकिन्छ भन्छ। आइतबार र खोङ्गिलमा चाहिँ के छ? युजिन हस्पिटल बन्द छ कि। अनि फ्यङ्गिरन कामको दिनमा ओहु साँझको यशस्वी सामसिपुनकाजी 6:30सम्म छिलिया हाम्निदा उपचार गरिन्छ, त्यही कुरा छ माथि। थोयोइरन शनिबार नेसी छने 4 बजे भन्दा अगाडि फ्यङ्गने खाया हाम्निदा हस्पिटल जानुपर्छ। शनिबार चाहिँ 4 बजे भन्दा अगाडि हस्पिटल जानुपर्छ भन्छ, हो कि हेर्नु न, देख्यो नि यहाँनिर हेर्नु त, शनिबार चाहिँ 9:30देखि 4 बजीसम्म छ भने अब उपचार लिने हो भने त 4 बजेभन्दा अगाडि नै जानु पर्यो नि त होइन, उपचार लिने हो भने त। त्यही भएर यो पनि मिल्यो, नमिल्ने 2, एन्सर पनि 2। ल यो पहिले ग्राफ बनाऊ अनि सर र हेरौँ, अनि म सानो बनाएर देखाइदिन्छु है तपाईँलाई। ल ठाउँ खुरेफुए थ्यान दिएको ग्राफको बारेमा सल्म्याङ्रो व्याख्याद्वारा मानन गर्छन्, मिल्ने कुरा चाहिँ मुहसिमनिका के हो भन्छ। ल ओत कपडा लगाउने चाहिँ 17%, खङ्गाङ सिङफुङ हैन स्वास्थ्यको खाद्यान्न चाहिँ 53%, आधाभन्दा बढी रहेछ है हैन। अनि खिन्यामफुम मायाको चिनो 10%, मायाको चिनो किन्ने। वाजाङफुम यो कहिले आएको? हिजै आएको है यो वाजाङफुम, हिजोको सिफ्टमा आएको, हिजो फेसबुक टाइपिङ लेख्ने बानी भएछ, हिजो यसकै चित्र आएको है वाजाङफुम। अनि एउटा सिफ्टमा फेरि वाजाङजी होइन टिस्युको पनि आएको छ, नर्मल मिलाइहाल्छ यस्तो पढ्ने मान्छेहरूले है। ल अब म अलिकति सानो बनाइदिन्छु, माथिबाट हेर्दै गर्न सजिलो होला कि भनेर है। र यतापट्टि हेर्ने त, उतापट्टि ध्यान नदिने है। ल ओसुल सन्मुरागो सिफानु कपडा उपहार गर्न चाहने खुल्लो जग्गा श्रमिक खाजाङ छक्सुनिदा सबैभन्दा थोरै छन् अरे। कपडा उपहार गर्न चाहने भनेको त यो त 17% छ, सबैभन्दा थोरै हो त, सबैभन्दा थोरै त यहाँ 10% पो छ त हैन। वाजाङ खुमुल कस्मेटिक सामान समुरागो सिफानुन उपहार गर्न चाहने खुल्लो जग्गा श्रमिक छलपान नमसुम्निदा, छलपान नम्दा भनेको आधाभन्दा बढी हुने हैन। टोटल जोड्दा जहिले पनि पर्सेन्टमा छ भने 100% पुग्नुपर्छ, त्यसको आधा भनेको छलपान भनेको कति भयो? 50% हो कि होइन? 50%। छलपान नम्दा आधाभन्दा बढी भनेको छलपान इसाङ भन्न खोजेको के यो छलपान नम्दा भनेको आधाभन्दा बढी हुन त 51 देखि लिएर माथि उकालो लागेको हुनु पर्यो नि त। अनि वाजाङफुम समुरागो सिफानुन उपहार गर्न चाहने खुल्लो जग्गा श्रमिक छलपान नमसुम्निदा सबैभन्दा धेरै छन् अरे, आधाभन्दा बढी छन् अरे हो त, 20% मात्रै पो छ त यहाँ, भएन। अब तिनमा भन्छ खङ्गाङ सिङफुमुल समुरागो सिफानुन, खङ्गाङ सिङफुमुल स्वास्थ्यका खाद्यान्न समुरागो सिफानुन उपहार गर्न चाहने खुल्लो जग्गा श्रमिक खाजाङ मान्सुम्निदा सबैभन्दा धेरै छन् अरे हो त, हो कि होइन? त स्वास्थ्यका खाद्यान्न कति छ? 53% छ नि त सबैभन्दा धेरै है, उपहार गर्न चाहने श्रमिक खाजाङ मान्सुम्निदा। ल यही भयो। ल यो केही पनि छैन, यो के भन्छ साबुनमा 기념품을 선물하고 싶어하는 근로자가 두 번째로 많습니다. दोस्रो पटकद्वारा धेरै भन्छ, दोस्रो पटकद्वारा धेरै त के हुन्छ? पोलि 53% अनि 화장품को आयो त, हैन? र 13 को हेर्नुहोस् त, 13 नम्बरको सिन्छङ हारेमेन भनेको छ। सिन्छङ हादा निवेदन गर्नु, फेरि सिछङ हादा भन्नु चाहिँ हेर्नु, होदाको सिमिलर के भन्छ? सिछङ हादा है, हेर्नु। अनि र्यामेन उर्यामेन लागेछ, भिएसटी प्लस र्यामेन उर्यामेन उर्यामेन ने हो भन्ने भन्ने ग्रामर हो कि, ने हो भने है। यो ग्रामरको पछाडि सधैँ अथवा प्रायजसो सेयो उसेयो सेयो उसेयो, त्यसै गरेर बसिदा उसिदा है, बसिदा उसिदा अ आया हादा नै पर्छ भन्ने ग्रामर छ नि त। नुन्गे छोत्था अथवा इ पार्टिकल इ गा फिरियो हादा, जस्तै यगवनुल मान्दोलियामेन साजिनी फिरियो फिरियो हादा हैन। यस्ता यस्ता कुराहरू आउँछन् कि यो ग्रामरको पछाडि र्यामेन उर्यामेन ग्रामरको पछाडि जहिले सेयो सेयो बसिदा उसिदा अ आया हादा हैन, यस्ता ग्रामर छन् कि छैनन् भनेर हेर्नु पर्यो। कहिलेकाहीँ इगा फिरियो हादा भनेर आउँछ कि हैन। थोङजामुल मान्दोलियामेन पासबुक बनाउने हो भने के आवश्यक पर्छ हैन, यगवनी फिरियो त्यसरी के है, पछाडि अ आया हादा लाग्छ। अनि सिनसङ आर्यमेन निवेदन गर्ने हो भने फादुरेमेन पाउने हो भने फादु र पाउन भन्छ, भिएसटी प्लस र उ र लागेको छ यहाँ चाहिँ र उ र, भिएसटी प्लस र उ र भनेको त न अथवा नको लागि भन्ने हो हैन। वाक्यको एन्डिङमा के हुनु पर्यो? वाक्यको एन्डिङमा इदोङ थोङसा, एन्डिङमा इदोङ थोङसा भनेको चलायमान क्रिया कि इदोङ थोङसा हुनुपर्छ। भनेको मतलब जस्तै एउटा सेन्टेन्स छ, यो बिचमा भिन खान्छ भने यसको अन्त्यमा इदोङ थोङसा भनेको खादा हुँदा थानिदा हुनु पर्यो कि चलायमान हुने क्रियाहरू हुनु पर्यो। अनि इदोङ थोङसामै र उ र लगाउन पाइएन, एउटै वाक्यमा दुईवटा इदोङ थोङसा हुन पाउँदैन कि, एउटा इदोङ थोङसा हुनु पर्यो, त्यो पनि अन्तिममा हुनु पर्यो। यहाँ पनि खादा हुँदा थानिदा छ, यता पनि खादा हुँदा थानिदा छ भने त्यो मिलेन त्यो ग्रामर है। एकवटा मात्र इदोङ थोङसा हुनुपर्छ, एकवटा मात्र इदोङ थोङसा हुनुपर्छ एउटा वाक्यमा। त्यो सानो त एकवटा मात्र इदोङ थोङसा हुनु पर्यो, त्यो पनि कहाँ हुनु पर्यो? वाक्यको एन्डिङमा इदोङ थोङसा हुनु पर्यो कि अगाडि हुन पाइएन, बुझ्यो? तर दुईवटा इदोङ थोङसा एउटा अन्तिममा छ बिचमा छ, मिलेन, त्यो भएन, वाक्य नै भएन हैन। एउटा वाक्यमा एउटा मात्रै इदोङ थोङसा चाहिन्छ है। ल हेरौँ त, वेगुगिन छिवान सेन्थएस विदेशी सहयोग केन्द्रबाट साङदामुल परामर्श ड्यास मिरी भनेको साजने, मिरीको सिमिलर के रहेछ? साजने। कहिलेकाहीँ डिक्सनरी भन्ने पनि भयो। अब यहाँ के पढ्नु पर्यो? आग्रिम। मिरी आग्रिम या खेया हामीले बुकिङ गर्नै पर्छ। आनिमेन गरेन भने सिकाने समय मानी खलिल सिक्सयो धेरै लाग्न सक्छ। के गर्ने? किन पछाडि के आयो? अ आया हमनिदा हैन। त्यस्तो बेलामा रेमेन रेमेन लगाउने है। निवेदन गर्ने कुरा भएन, पाउने हो भने भन्नु पर्यो नि त। वेगुगिन छिवान सेन्थएस विदेशी सहयोग केन्द्रबाट साङदामुल फादुरेमेन परामर्श पाउने हो भने मिरी अगाडि नै या खिया हामीले बुकिङ गर्नै पर्छ। ल 14मा हेर्नुहोस् त के भनेको छ, उरी वेसाएस हाम्रो कम्पनीमा इरी मानुनिका काम धेरै भएकोले सुमारिदो सप्ताहन्तमा पनि इरे काममा अब छुलगुने हामीले त ड्युटी जानै पर्छ, काममा निस्कनै पर्छ।
अनि थानिया आम्निदा आउने जाने गर्नै पर्छ हैन। अनि खाज्या खाँदा लिएर जानु, खाज्या खाया आम्निदा लिएर जानै पर्छ। फेची थोइदा नियुक्ति हुनु सुरु गर्नु, अनि फेची थोया आम्निदा सुरु गर्नै पर्छ भन्छ। अब यो नियुक्ति हुने भएन, लिएर जाने भएन, दुईटामा झुकिने हो हैन। अब कम्पनीको कुरा हुँदा त तपाईँले जहिले के लगाउनु पर्ने हो, खासमा थानिदा लगाउनु पर्ने हो। तर यहाँनिर कम्पनीको ठाउँ कम्पनी हैन, जस्तै विद्यालय भने तापनि यो जुन हेर्नु न सप्ताहन्तमा भनौँ, भोलि भनौँ है, त्यस्ता नेइल अझै हैन, सप्ताहन्तमा निश्चित समय तोको भने त्यस्तो बेलामा थानिदा लगाउन पाइँदैन के। यही के भन्नु पर्यो, छुलगुनादा हैन। दिनदिनै हाङसाङ भनेको छ त, आफै पढ्नु त। उरी वैसा हाम्रो कम्पनीमा इरी मानुनीका काम धेरै भएकोले छुमारेदो सप्ताहन्तमा पनि हैन, सप्ताहन्तमा पनि इरे काममा छुलगुने हामीले निस्कनै पर्छ, जानै पर्छ, थान्याय मिल्दैन है। एक्जाममा आएको यो। ल अनि यहाँबाट के चाहिँ बुझ्नुहोस् भने तपाईँले यो जुन छ नि हाम्रो फेची थोइदा, यो चाहिँ सिप बिल्डिङमा पहिले राखेको क्वेसन हो। सा अप चाङे फेची थोइदा, यसको सिमिलर हैन, कतिलाई त थाहा पनि होला यसको बारेमा सोधेको भनेर है। साप चाङे फेची थोइदा, यसको फिसुत चाहिँ के राखेको थियो भने सिजा खाँदा के कार्यस्थलमा नियुक्ति हुनु भनेको काम कार्यस्थल सुरु गर्नु त हो नि, यसको फिसुत के रहेछ, सिजा खाँदा। अब यसरी राखिन्छ कि हाँस्ने हो त हैन। ल साप चाङे फेसी थोइदाको सिमिलर के रहेछ, सिजा खाँदा, सिप बिल्डिङ 2023। ल साप चाङे फेसी थोइदा सिजा खाँदा, बुझ्यो? अतलतिर म चाहिँ ध्यानमा जाउँ, त्यस्तो गाह्रो केही भन्ने छैन हाम्रो। ल अझै राम्रो आएछ है, राम्रो भन्दा नि खाउँ खाउँ लाग्ने यो खिम्ची होइन, कोरियाको अचार, यो त्यही भयो है, छेको खादो है यो। यहाँनिर हेर्नु त, यो चाहिँ के हो, खिम्ची हो। सर यिनीहरू देखाउँछु है, देखिहालिन्छ नि। यो खिम्ची भयो। कोरियनहरूले सबैभन्दा मन पराउने खिम्ची चाहिँ फेत्सु खिम्ची के हैन, अमिलो अमिलो मिठो मिठो हुन्छ है खिम्ची। यो चाहिँ चाइनिज बन्दाको खिम्ची भयो। अब यी चाहिँ सबै खिम्चीका प्रकार हुन्, कुन चाहिँ खात खिम्ची, कुन चाहिँ खोदुल पेगी खिम्ची अरे, कुनै छोङ्गा खिम्ची भन्छ, फेछु खिम्ची हैन, सक्पाक्ची भन्छ, अनि त्यसै गरेर खाजी खिम्ची, होबा खिम्ची, धेरै प्रकारका खिम्ची हुन्छन् क्या यी धेरै प्रकारका हुन्छन्। तपाईँले यो नर्मल कुराहरू के चाहिँ बुझ्नुहोस् भने यो जुन खिम्ची छ नि कोरियन अचार, कोरियन अचार चाहिँ अब इक्जाममा त्यो सोआगा छाल थोइगी भनेर आएको रहेछ हैन, पाचन अथवा डाइजेस्ट राम्रो गराउनु भनेर आएको रहेछ हैन। अरू त्यही हो, एक्स्ट्रा मिनिङ थपेको भनेको, अरू यही नै मिनिङहरू हुन् कि हैन। खिम्चीले चाहिँ एउटा के काम पनि गर्छ, अमिलोले के काम गर्छ, अलिकति डाइजेस्ट गर्न मद्दत गर्छ नि त, सुहागा छाल थोइको भनेर आउँछ कि हैन। यो मुनमा लेखा है यो चारको। ल अब सर पढ्दै जाउँ न त। हाङ्गुक उम्सिक छुङ्गेस कोरियन खाना मध्येमा खिम्चीका खिम्ची अथवा अचार आज ज्यादै युम्याङ आम्निदा लोकप्रिय प्रख्यात छ अरे कि, युम्याङ त प्रख्यात भनेको नि त प्रख्यात छ। खिम्चिनुन खिम्ची चाहिँ यर छुङ्न्युका धेरै प्रकारको इनुन्दै हुने भएकोले हाङ्गुक सारामदुरी कोरियन मानिसहरूले खाजाङ मानी मङ्नुन सबैभन्दा धेरै खाने खिम्चिनुन खिम्ची चाहिँ फेछुरो फेछुद्वारा चाइनिज भन्दा के फेछु हैन, फेछुरो चाइनिज भन्दाद्वारा मान्दुन बनाइएको फेछु खिम्ची इम्निदा फेछु खिम्ची अरे के। कोरियनहरूले सबैभन्दा बढी खाने चाहिँ कुन रहेछ, फेछु खिम्ची रहेछ के। अनि खुवे ए त्यो बाहेक मुरो भनेको मुला, मु भनेको मुला होइन त, मुरो मुलाद्वारा मान्दुन बनाइएको काक्तुगी भन्छ कि, त्यो मुलालाई त्यो के गर्ने भन्छ भने मसलाहरूमा हालेर बनाएको हुन्छ काक्तुगी। अनि ओइरो काँक्रोद्वारा मान्दुन बनाइएको ओइ खिम्ची पनि हुँदो रहेछ। कति 200-300 भन्दा बढी हुन्छन् क्या खिम्चीको, झारको पनि सिलामको पत्ताको पनि खिम्ची हुन्छ, त्यो खेतिप खिम्ची भन्छ है, खेतिप बनाउने सिलामको पातको खिम्ची हैन, ओइ खिम्ची। अनि छोङ्गाकमु भनेको त्यो के भन्छ भने मुला भयो नि, मुलाको माथि पत्तासहित हुँदैन, त्यो पत्तासहित पखालेर बनाएको जुन खिम्ची हुन्छ त्यसलाई छोङ्गाकमु भन्छ कि। छोङ्गाकमु भनेको पातसहितको मुला हो क्या, त्यसलाई छोङ्गाकमु भन्छ। अनि छोङ्गाकमुरो सिङ्गो पत्तासहितको मुलाद्वारा मान्दुन बनाइएको छोङ्गाक खिम्ची हो। छोङ्गाक खिम्ची पनि हाङ्गुक सारामदुरी छाजु मङ्नुन कोरियन मानिसहरूले प्राय खाने खिम्ची निदा खिम्ची हो। खिम्चिनुन यी छरम खिम्ची चाहिँ यो जस्तै फेछुना चाइनिज भन्दा मु मुला उही काँक्रो दुङ्गे आदिमा सोगुम नुन साल्ट खचुतकारू खोर्सानीको धुलो हैन मानु लसुन फा हरियो प्याज दुङ्गुल आदिलाई नअस राखेर खोचुतकारुल मानी नौम्यन है खोचुतकारू धेरै राख्यो भने चाहिँ खिम्चीका खिम्ची मेपके थोइम्निदा पिरो हुन्छ। यहाँ मेपके है सरी स्विपके भएछ, मेपके थोइम्निदा पिरो हुन्छ अरे। त्यो त नर्मल सबलाई थाहा छ नि, खोर्सानी हाल्यो भने के हुन्छ पिरो हुँदैन, खोर्सानी थोरै हाल्यो भने कम पिरो हुन्छ, धेरै हाल्यो भने धेरै पिरो हुन्छ, त्यही भन्छ कि खोचुतकारू मिनिङ चाहिँ याद गर्ने हो कि खास तपाईँहरूले। खोचुतकारू मानी नौम्यान खोर्सानीको धुलो धेरै राख्यो भने खिम्चीका खिम्ची मेपके थोइम्निदा पिरो हुन्छ। नानुन म चाहिँ खिम्चीरुल छोवा आजिमान खिम्ची मन पराए तापनि मानी मक्चिनुन म थाम्निदा धेरै खान चाहिँ सक्दिनँ अरे कि है। र तपाईँले एन्सर चुज गर्ने, फेरि म यसलाई एकपटक एक्सप्लेन गर्छु, ध्यान दिएर सुन्ने, एक्जाममा आएको छ यो बारम्बार दोहोरिरहेछ। हाङ्गुक उम्सिक छुङ्गेस कोरियन खाना मध्येमा खिम्चीका खिम्ची कोरियन अचार आजु ज्यादै युम्याङ हाम्निदा लोकप्रिय छ। खिम्चिनुन खिम्ची चाहिँ यर छुङ्न्युगा धेरै प्रकारको इन्नुन्दे भएकोले हाङ्गुक सारामदुरी कोरियन मानिसहरूले खाजाङ माने मङ्नुन सबैभन्दा धेरै खाने खिम्चिनुन खिम्ची चाहिँ फेछुरो फेछुद्वारा अथवा चाइनिज भन्दाद्वारा मान्दुन बनाइएको फेछु खिम्ची इम्निदा फेछु खिम्ची हो। खु वे ए त्यो बाहेक मुरो मुलाद्वारा मान्दुन बनाइएको काक्तुगी अनि ओइरो काँक्रोद्वारा मान्दुन बनाइएको खिम्चीको नाम के रहेछ? ओइ खिम्ची अथवा काँक्राको खिम्ची। अनि छोङ्गाक मुरो सिङ्गो पत्तासहितको मुलाद्वारा मान्दुन बनाइएको छोङ्गाक खिम्ची दो छोङ्गाक खिम्ची पनि हाङ्गुक सारामदुरी कोरियन मानिसहरूले छाजु मङ्नुन प्राय खाने खिम्ची मिदा खिम्ची हो अरे। सबैभन्दा मनपर्ने कोरियनलाई चाहिँ फेछु खिम्ची रहेछ है। अनि खिम्चिनुन खिम्ची चाहिँ यी छरम यो जस्तै फेछु ना चाइनिज भन्दा अथवा मुला ओइ काँक्रो दुङ्गे आदिमा सोगुम नुन खचुत कारू खोर्सानीको धुलोलाई खारू भन्छ कि खोचुत खारू। अनि मानु लसुन फा हरियो प्याज दुङ्गुर नस आदिलाई राखेर खोचुत कारुरुल मानी नौम्यान खोर्सानीको धुलो धेरै राख्यो भने खिम्चीका खिम्ची मेपके थोइम्निदा पिरो हुन्छ अरे है। अनि नानुन म चाहिँ खिम्चीरुल छोवा आजेमान खिम्चीलाई मन नपराए तापनि मानी धेरै मक्चिनुन म थाम्निदा खान चाहिँ सक्दिनँ अरे कि। भनिसकेपछि खिमजाङ भन्छ, खिमजाङ भनेको त खिम्ची बनाउने प्रक्रिया। खिम्ची लेखेँ, खिम्ची लेख्ने है तपाईँहरू, खिम्ची बनाउने तरिका प्रक्रिया हैन भनेको पहिले हैन गुन्द्रुक साँधे जस्तै त्यो साँधेर एउटा बट्टामा त्यो खानुल भन्छ कि है, ओजेल ठाउँ भन्छ नि हैन, खानुलमा राख्ने अथवा छायामा राख्ने कि अँध्यारो कोठामा राख्ने, त्यसरी हैन के के नुन सुन के के मिलाउने भनेको छ नि, त्यो मिलाएर बनाउने हो हैन। यो जुन स्टोर गर्ने भन्न सकिन्छ यो खिमजाङ भनेको खिम्ची बनाउने प्रक्रिया हो। यहाँ खिम्ची बनाउने भनेको छैन, यो हालिन्छ है मात्रै भन्ने कुरा छ, अनि यस्ता यस्ता खिम्चीहरू भन्ने कुरा छ भनेपछि यो पक्कै पनि एन्सर कति भयो? 2 नम्बर खिम्ची है। अनि उम्सिक खानाको बारेमा भएन, मुनमा कल्चरको बारेमा भएन है, नर्मल छ। ल यो बुककै कुरा हो रै पनि यसलाई एकपटक हेरौँ सर र हेर्नुहोस् त। थोगुनुन औजार चाहिँ हाङसाङ सधैँ औजारलाई सधैँ छमगमुल हेया हाम्निदा चेक जाँच गर्ने पर्छ अरे है। छमगम भनेको पनि चेक जाँच, छमगमुल हादा हैन। त्यस्तै गरेर छोवे हादा, छोवे हादा नि के हो? चेक जाँच गर्नु होइन त। खम्थो हादा, यो खम्थो राखेर सोधेको छ धेरै हैन। वागिन आदा त भइगयो छुट्याउने भनेको यो वागिन त झन् यी वागी नादा, वागी नादा। त्यसै गरेर के हुन्छ अर्को? खम्सा आदा, खम्जी नादा पनि के हो? चेक जाँच गर्नु हो नि त। खम्जी नादा, साल्फिदा, धेर नलेखौँ अहिले म यो पुरै बोर्डै भर्छु र टेन्सन हुन्छ मलाई फेरि। साल्फिदा गफ हाने है त्यति साह्रो पनि होइन। छमगमुल हादा, छोए हादा, खम्थो हादा, वागिन हादा, वेगिन भएछ फेरि वागिनी गफ हान्ने बित्तिकै यस्तो हुन्छ कि वागिन हादा, खम्सा आधा, खम्जिन आधा, साल्फिदा, यिनीहरूलाई सबैलाई चेक जाँच गर्नु भनेर पढ्नुहोस् एकैचोटि हैन। लाग्ने तरिका अलिकति फरक छ, सबै लाग्ने तरिका छुट्याएर बसेर त सकिँदैन नि त हैन। मिनिङै मात्रै याद गरे पनि भयो कि हैन। यो खम्सा खम्जिन भनेको स्वास्थ्यतिर लाग्छ हैन, साल्फिदा मेसिन चेक गर्नुमा लाग्छ, छोए ब्यालेन्स चेक गर्नुमा लाग्छ हैन। हैन चेक जाँच गर्नु भनेर मिनिङै मात्रै याद गरियो भने पनि मिलिहाल्छ कि। ल औजारलाई चाहिँ हामीसँग सधैँ छम्कोमुले याम्ने त चेक जाँच गर्नैपर्छ। खोजागी नादा बिग्रनु है, खोजागी नान गर्छु बिग्रिएको कुरालाई चाहिँ फेगी हालानेको नष्ट गर्नु है, नष्ट। अनि फेगी आगना नष्ट गर्ने अथवा सूर्य मर्मत गरेर साङ्गे हामीदा प्रयोग गर्नै पर्छ। भनेपछि खोङ्गुए औजारको छाङजम भनेको फाइदा, फाइदा होइन त, छाङजम हैन। अनि खोङ्गुए औजारको फोगवान भनेको भण्डारण, फोगवान र के हो छजाङ, छजाङ हाल्दा भने के हो भण्डारण गर्नु है, औजारको फोगवान अथवा छजाङ भण्डारण। अनि खोङ्गुए औजारको सायङबब प्रयोग गर्ने तरिका, खोङ्गुए औजारको छमगम भनेको चेक जाँच। एन्सर कति भयो? 4। सुरुमै भनेको छ त औजारलाई सधैँ चेक जाँच गर्नै पर्छ अरे, भनेपछि यो के भयो? औजारको चेक जाँच भन्ने त नर्मल कुरा छ। 43 होइन 44 मा गएर हेर्ने, 44 लेसनमा पनि छ यो कुरा। ल अनि यहाँबाट म थोरै तपाईँहरूलाई फिसुत दिन्छु बरु है। यो जुन छाङजम छ नि, यो छाङजमको फिसुतहरू अलिकति बुझिराख्ने है, यो पछि आएर पछिल्लो दिनमा काम लाग्न सक्छ है। छाङजम भनेको फाइदा है, सुइक इक। अनि हेथेक, हेथेक भनेको नि के हो? फाइदा हो कि है, फाइदा, नाफा, फाइदा हैन, फाइदा, फाइदा। घाटालाई चाहिँ के भन्छ? इकमा फुल जोडिदिने, फुल इ इक, फुरी इक पढ्नु पर्यो कि। सोनसिल, सोनसिल पनि के हो? घाटा। सोने पनि भन्छ है, सोने पनि के हो? घाटा। फुरी इक, सोनसिल, सोने भनेको के रहेछ? घाटा है। अनि छाङजमको के हुन्छ? थानजम, बेफाइदा। थानजम, छाङजम, थानजम, बेफाइदा भनेको के हो? घाटा होइन त, घाटा, बेफाइदा, बेफाइदा, फाइदाको बेफाइदा है। ल छाङजम, सुइक, इक, हेथेक। 54 लेसनको त्यो तल गएर हेर्नु त, 2 नम्बर क्वेसनमा 2 कि 1 नम्बर हो, त्यहाँनिर छ नि हेथेक भनेर, हेथेक भएछ हेथेक, हेथेक हैन, यो भनेको फाइदा भयो। अनि यसको फान्देमा चाहिँ छाङजमको थानजम, फुरिक, सोनसिल, सोने भनेको के रहेछ? घाटा अथवा बेफाइदा रहेछ है। यो नर्मल कुराहरू चाहिँ तपाईँहरूले मिनिङहरू घोकिराख्ने। ल बुझ्यो? अर्कोमा जाउँ। एक्जाममा सोधेको हुनाले मैले यो पनि ल्याइदिइहालेँ तपाईँहरूलाई। 17 नम्बरमा हेरौँ त, पहिले थोरै चित्र देखाउँछु नि त्यसपछि जाउँ है। हामीले औई छान्नुपर्नेछ। फाउम सल्मेङे दिएको व्याख्यामा आलमाजुन मिल्ने औई शब्द खोरुसिप्सियो छान्नुहोस् भनेको छ हैन। यहाँनिर एकमा नथु भन्छ, नथु भनेको नट, आमनासा नथु, आमनासा पनि भन्छ है, आमनासा नथु, सुनासा फुल्थु, नट हैन। यस्तो आकृतिको हुन्छ नि त है, साकाक मयाङ हुन्छ है, जस गोलो गोलो जस्तो के हो त्यो नट हो। आमनासा नथु नट। सुनासा फुल्थु बनाउने बोल्ट है, बोल्ट सुनासा फुल्थु बनाउन चाहिँ आउँदैन है मलाई। जस लाम्चो टाइपको के हो? फोल्थु हो है, लाम्चो टाइपको फोल्थु, गोलो चाहिँ के भयो? नथु। फोल्थुको सिमिलर सुनासा, सुनासा, सुनासा फोल्थु भनेको बोल्ट, आमनासा नथु, सुनासा फोल्थु। अनि नासा मात्र नासा भन्ने पेच किल्ला के, पेच किल्ला केले काम गर्छ? पेच किल्लाको थुराइब, नासा मोसी राम्यन थुराइबरो ए कुसे हो भनेर पढ्नु भएन। अनि मोद भनेको त काँटी, काँटीलाई के भन्छ? मोद है। ल अब भनिसकेपछि यो विशुद्धहरू सार्नु त, अनि माथि हेरौँ। थु मुल्छेरुल, दुई वस्तुलाई छोएदा भनेको कस्नु, अनि छोएगना कस्ने अथवा दुई सामानलाई अथवा वस्तुलाई कस्ने अथवा फुछिँदा भनेको टाँस्नु होइन त। अनि फुछिनुन्दे टाँस्दाखेरि सुनुन प्रयोग गरिने युगाकिना, युगाक भनेको छ नि यो चाहिँ हेक्स हैन, पञ्चभुज हैन, छैटौँ भुजलाई के भन्छ बिर्सेँ मैले त, यस हेक्सागन भन्दैन, यस्तो टाइपको के, एउटा दुईटा तिनवटा चारवटा भयो, पाँचवटा, अरे कस्तो हुन्छ भने यस्तो कतिवटा भयो, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा, यस्तो हेक्स टाइपको आकृति भनेको कि हेक्स है, अथवा युगाकलाई त्यो छ कुना भएको भनेर पढ्दा पनि हुन्छ। युगाकिना छ कुना भएको हेक्स अथवा सागागे भनेको चार कुने हैन, के भन्छ चतुर्भुज सागाक, ए एउटा कुना दुईटा कुना तिनवटा कुना चारवटा कुना, एउटा दुईटा तिनवटा चारवटा, यसलाई चाहिँ के भन्छ सागाक भन्छ हैन। यसलाई चाहिँ के भन्छ युगाक। युगाक भनेको हेक्स भयो हैन, छवटा कुना भएको, सागाक भनेको चारवटा कुना भएको, मरिरुल भनेको टाउकोलाई, यस्तो टाउको चाहिँ छवटा कुना भएको पनि हुन्छ अरे, चारवटा कुना भएको पनि हुन्छ अरे, त्यस्तो टाउको खाजिन लिएको हुन्छ अरे, टाउको चाहिँ त्यस्तो लिएको हुन्छ अरे। अनि नासा इम्य त्यस्तो टाउको लिएको पेचकिला हो भने पोथोङ प्राय नथुवा हमके नटसँगै सुन्दा परे गरिन्छ अरे, प्राय चाहिँ यो नट गोलोसँगै परे गरिन्छ अरे कि। अब यो गोलो नटसँग त नासामुदलाई परे गर्ने हो त, लगेर काटीलाई हाल्ने हो त्यहाँ नटमा लगेर केलाई हाल्ने हो खोल्थु। नटसँग परे गरिन्छ भनेर नटै त हुँदैन नि त, नटसँग परे गर्छ भने चाहिँ के हुनु पर्यो, बोल्ट हुनु पर्यो क्या हैन र। ल फेरि हेर्ने त, थु मुलसेरुल छोएगना दुई वस्तुलाई कस्ने अथवा फुछिनुन्दे टाँस्दाखेरि सुनुन परे गरिने युगाकिना एक्स टाइपको के छ कुने, सागागे चार कुने, मरिरुल टाउकोलाई खाजिन लिएको नासाइम्य पेचकिला हो भने फोथोङ प्राय नथुवा हमके सुन्दा नटसँगै परे गरिन्छ। नटसँगै परे गर्ने भने चाहिँ बोल्ट भयो, अब बोल्टसँगै परे गरिन्छ भने नट भयो क्या दोहोरो हैन। ल यो चाहिँ अलिकति यो जुन भन्छ नि तपाईँहरू ख्याल गर्नुहुन्न कि, यो हेर्नु त, यो के भयो काँटी, यो के भयो काँटी भयो नि फेरि यो, यसलाई के भन्नु पर्यो, ए यो नासा भयो, नासा सरी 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 नासा होइन मोत, यो के भयो मोत भयो नि त, यो काँटी है यो। अब फेरि यतापट्टि हेर्नु त, यो के भयो नासा मोतको चित्र चाहिँ यो हो फेरि, यो चाहिँ के हो नासा मोत, बुझ्यो, यो चाहिँ नासा मोत, यो चाहिँ के भयो मोत काँटी भयो, दुईटामा झुकिन्छ नि फेरि यो काँटी यो पेचकिल्ला। ल यति बुझाउन पर्ने थियो मैले, ल बुझाइहालेँ, ठिकै छ। ल अर्को नम्बरमा जाउँ नि त अब हामी, यसको पनि कति आउँछ यो है। ल हेर्नुहोस् त, एस्थेटिक भ्यू है, मिगवान भनेको छ नि, एस्थेटिक भ्यू हेर्दा देखिने भ्यू के। ल सारामी मानिस नोफुन खोसेस अग्लो ठाउँबाट तरजिनुन गसुल खस्ने कुराको फाङ्जी हागी उहे रोकथाम गर्नको लागि है, फाङ्जी आदानी त के हो रोकथाम गर्नु हो। अनि फाङ्जी आगी उहे रोकथाम गर्नको लागि सल्सी थोइन जडान भएको खुजो मुरिम्य संरचना हो भने छुरो प्राय खेदान सिँढी स्टेयरकेस फाल्कोनी बाल्कोनी थारी ब्रिज पुल दुङ्गे आदिमा सायाङ थोइम्य प्रयोग गरिन्छ भने आन्जनक्वा सुरक्षा र भिक्वानुल एस्थेटिक भ्यू अथवा सुन्दरता, सुन्दरता भनौँ न होइन, त्यो आर्किटेक्चरल भन्ने हुन्छ है, त्यसले चाहिँ ब्युटी बिल्डिङमा ब्युटी दिने काम गर्छ है, सुन्दरता। मिक्वानुल सुन्दरतालाई थोङ्सी एकै समयमा छेगोङ हामीदा उपलब्ध गराउँछ अरे। फेरि हेर्नु त, सारामी मानिस नोफुन खोसेस अग्लो ठाउँबाट तरजिनुन गसुल खस्ने कुराको फाङ्जी आगी उयो रोकथाम गर्नको लागि सल्सी थोइन जडान भएको। मानिस माथिबाट खस्नको लागि जडान गरिएको भन्ने बित्तिकै अब थोसेक छागप त पक्कै पनि भएन, हो कि होइन? यो त थोसेक छागप भनेको त रङको काम हो हैन। जुन माथिबाट खस्ने कुरालाई रोकथाम गर्नको लागि जडान गरिएको संरचना अरे, यो चाहिँ प्राय सिँढीमा हुन्छ अरे। एउटा खेतान भनेको छ सिँढी स्टेयरकेस, अर्को बाल्कोनीमा हुन्छ अरे, अनि अर्को पुलमा हुन्छ अरे। अब बाल्कोनीमा पुलमा हुने भनेको त बेल्ट होइन नि त, आन्जन फेल्थु। आन्जन फेल्थु भनेको के हो? आन्जनदै होइन त, यो त बिल्डिङमा काम गर्दा बाँधेर लगाउने पो हो त होइन, लगेर सिँढीमा राखिदिने, बाल्कोनीमा पुलमा लगेर राख्ने त पक्कै पनि होइन, होइन। अब रह्यो यो फाङ्जीमाङ भन्छ। फाङ्जीमाङ भनेको सुरक्षित नेट होइन, रोकथाम गर्ने नेट, सुरक्षित जाली। अहिले म यसको देखाउँछु है, सुरक्षित नेट। सुरक्षित नेटलाई के भन्छ? फाङ्जीमाङ भन्छ। यसको चित्र एकछिनमा हेरौँ ल।
अनि आन्जन नानगान भनेको सुरक्षित रेलिङ, यो जालीको कुरै छैन कि, यसको फाङ्जीमाङको काम पनि खस्ने दुर्घटनालाई पनि रोकथाम गर्ने हो, तर यसमा जालीहरूको कुरा आउनु पर्यो कि, त्यो छैन। भनेपछि आन्जन नानगान भनेको सुरक्षित रेलिङ, रेलिङ है, सुरक्षित रेलिङ भनेपछि यो सिँढी हुँदी, बाल्कोनी हुँदी, अनि त्यसै गरेर पुल हुँदी होइन, यो के हुन्छ, रेलिङ हुन्छ नि त, त्यही बुझ्नु पर्यो है। सारामी मानिस नोफुन खोसेछ अग्लो ठाउँबाट तरजिनुन गसुल खस्ने कुराको फाङ्जियागी उयो रोकथाम गर्नको लागि सल्सितोइन जडना गरिएको 구조물이며 structure अथवा संरचना हो भने छुरो प्राय खेदान, सिँढी, बाल्कोनी, पुल, दुङ्गे आदिमा सायङथोम्य प्रयोग गरिन्छ भने आन्जनवा मिग्वान हो। सुरक्षा र सुन्दरताको लागि थोङ्सी एकै समयमा छेकोङ हामीदा उपलब्ध गर्नुहुन्छ। यो डाउनलोड गर्न बिर्सेछु क्या मैले, म यता देखाइहाल्छु नि तपाईँहरूलाई। के को हेर्ने भनेको थियो हामीले सुरुमा यो फाङ्जीमाङ हेरौँ है। फाङ्जीमाङ, फाङ्जीमाङ भनेको चाहिँ यो सुरक्षित नेट हो क्या। हेर्नु न के भन्छ भने यसको अवै कसरी आउँछ भने छुराक सागोरु लिएबाङ हानुन खुमुल भन्छ कि। हेर्नुहोस् है, यो अग्लो अग्लो बिल्डिङ हुँदै चाहिँ यो फाङ्जीमाङ लगाएको हुन्छ है, यसलाई नै भन्ने हो छुराक सागोरु लिएबाङ हागी उये सल्सिथोइन खुमुल भन्छ क्या। यहाँनिर खुमुल अथवा माङको कुरा आउँछ, त्यो भन्यो भने फाङ्जीमाङ रोकथाम गर्ने नेट भन्छ कि फाङ्जीमाङ है, यो नेट भनेको कि है। अब माथिबाट खस्यो भने यो नेटमा गएर ज्यान बच्छ, त्यसको लागि बनाउँछ। हेर्नु त यो अग्लो ठाउँबाट खस्यो भने जुन सुरक्षा गर्नको लागि बनाइएको नेटलाई के भन्छ फाङ्जीमाङ। यहाँ खस्यो भने त अलिकति दुर्घटना भएन, माथि नै बच्यो नि त है, त्यस्तो नेटलाई फाङ्जीमाङ भन्ने हो हैन। अनि अर्को के थियो हाम्रो फाङ्जीमाङ, आन्जन फेल त थाहा छँदैछ, आन्जनले पनि थाहा छँदैछ, त्यो अर्को पनि थाहा छ ल। अब हामी पढ्न लागेको भनेको आउट क्वेसन छ, त्यो भनेको फान्सोरी है। मैले फान्सोरीको बारेमा थोरै हेरौँ है। यो हेर्नु त, यहाँनिर देखिराख्नु भएको छ नि है। फान्सोरी भनेको चाहिँ एउटा जुन हातमा पङ्खा बोकेर है, हातमा पङ्खा बोकेर के गर्ने, त्यो पङ्खा फिजाउँदै होइन, पङ्खा फिजाउँदै के गर्ने, एकजनाले चाहिँ ड्रम बजाउँछ, याद गरौँ है, अहिले भने आउँछ। एकजनाले चाहिँ ड्रम बजाउँछ, अर्कोले चाहिँ के गर्छ, गीत गाउँदै कथा सुनाउँदै होइन, धेरै प्रकारका कथाहरू हुन्छन् कि होइन, प्रेम धोका बदला यस्ता यस्ता कुराको कथा सुनाउँछ कि, त्यसलाई नै के भन्ने हो, फान्सोरी भन्ने हो कि। त्यस्तो गाह्रो केही पनि छैन। यहाँनिर हेरौँ है, जस्तै यो खोसु हुन्छ क्या, यहाँनिर यो छ नि, यो फुकछिनुन साराम भन्छ, यसलाई खोसु भन्छ। खोसु भनेको यो यसले यहाँनिर बोकेको छ नि, यो के हो, ड्रम हो क्या। ड्रम बजाउनलाई फुगुल छिदा भन्छ है, फुगुल छिदा। फुगुल छिदा भनेको के छ, ड्रम बजाउनु, ड्रम बजाउनु है, ड्रम बजाउनु चाहिँ फुगुल छिदा भयो। यो जुन ड्रम बजाएर होइन गीतको ताल होइन, गीतको तालमा ट्याक्क मिलाउनु पर्यो नि त होइन, गीत चाहिँ गाइसक्यो भरे ताल मिलाएर त भएन होइन, ट्र्याक चाहिएन। त्यो गीतको ताल मिलाउने काम चाहिँ यो खोसुको हो। खोसु एउटा यो जुन ड्रम बजाउने मान्छे छ त्यसलाई के भन्छ, खोसु भन्छ है। अहिले यहाँनिर याद गर्ने। अनि यतापट्टि यो उभिरहेछ, यसले हातमा चाहिँ यो फुच्छे, यसलाई चाहिँ हाते पङ्खा भन्छौँ हामी, फुच्छे लिइरहेछ। अनि यो जुन ड्रम बजाउँछ खोसुले, खोसुले ड्रम बजाएपछि जुन नोरे हादा गर्ने हुन्छ, गीत गाउने नोरे, अनि त्यसै गरेर बिचबिचमा कुराकानी गर्ने कि अच्छा गर्दै गर्दै इयागी हादा होइन, कुराकानी गर्ने, बिचबिचमा कथा भन्ने होइन, यस्तो यस्तो कुरा गर्ने जुन मान्छे हुन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ, सोरीकुन होइन, छुइमसे होइन, के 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 हुन्छ, फिल्म भन्ने पनि हुन्छ। यो यति दुईटा कुरा याद गर्दा भइहाल्छ कि एक्जामको लागि होइन। यो चाहिँ के को चित्र भयो, फान्सोरीको। फान भनेको फराकिलो स्टेजमा, सोरी भनेको गीत गाउने के होइन। नलपुन मुदे यसो नोरेरुल हामेन्छ, नोरेरुल हागना ए आगिरुल हान छाङ्सो भन्न नि सके कि। एउटा फराकिलो स्टेजमा गीत गाउँदै कथा सुनाउँदै होइन जुन गरिने एउटा गीत जस्तै छ त्यसलाई के भन्छौँ हामी, फान्सोरी भन्छौँ। एउटा परम्परागत गीत हो है फान्सोरी, त्यसरी बुझ्ने। ल बुझि नै हाल्नुभयो। जुन गीत गाउने अनि कुराकानी गर्नु भनेको कथा भन्नु भनेर पनि तपाईँले वाक्य मिलाउन सक्नुहुन्छ है। कुराकानी गर्ने, कथा भन्ने, त्यस्तोलाई चाहिँ सोरीकुन भन्ने है होइन।
अनि जुन एउटा ड्रम बजाउने छुट्टै मान्छे हुन्छ कि त्यसलाई चाहिँ हामी के भन्छौँ? खोसु भन्छौँ। फुगुल छिनुन साराम भन्छ है। पिक्चर बुझिराख्नुहोस् त। ल ठिक छ, माथि नै गएर हेरौँ होला यसको बारेमा होइन, बुझि नै हाल्नुभयो। यहाँनिर मजाले देखिया रहेछ है अलिकति। ल ठिकै छ, बुझिहालिन्छ नि यस्तो नर्मल कुराहरू त चाहिँ, त्यस्तो गाह्रो के छ र। गुगलले चाहिँ कपिराइट हाल्छ होला मलाई, केही हुँदैन कपिराइट हाल्ने पनि है। ल यहाँनिर फान्सरीको बारेमा छ, तपाईँले यो पढ्नुहोस् त, मैले एक्सप्लेन गरिदिइहाल्छु नि अलिकति यो एक्जामको क्वेसन भएर है। ठिकै छ, माथि पढेर तल आउन त। ल फान्सरी भने है, फान्सरी भन्ने बित्तिकै बुझिहाल्नुभयो, यो चाहिँ एउटा परम्परागत सङ्गीत रहेछ। गीत पनि गाउने, कथा पनि भन्ने, अर्कोले ड्रम बजाएर बस्ने। गीत गाउने, कथा भन्नेलाई सोरीकुन, ड्रम बजाएर बस्नेलाई खोसु। सक्यो, यति हो बुझेँ, यहाँले केही छैन। अरू त माया प्रेम धोका यस्ता कुराहरूका गीत सुनाउने भन्ने कुराहरू मात्रै छ यहाँ। ल फान्सरी नुन, फान्सरी चाहिँ हाङ्गुगे कोरियाको छन्थौँ उमागुरो परम्परागत सङ्गीतको रूपमा। यो चाहिँ एउटा फान्सरी भनेको चाहिँ के रहेछ? परम्परागत सङ्गीत रहेछ, जहाँ चाहिँ फानको अर्थ फराकिलो स्टेज, सोरीको अर्थ आवाज भन्नाले गीत हो नि त होइन। त्यसरी बुझ्नुपर्छ क्या ठ्याक्कै बुझ्दाखेरि। फराकिलो स्टेजमा सोरी आवाज निकाल्ने अथवा गीत गाउने, चिच्याउने होइन, त्यसरी त्यही कुरालाई नै फान्सरी भन्ने हो कि। ल फान्सरी नुन हाङ्गुगे कोरियाको छन्थोङ परम्परागत उमागुरो सङ्गीतको रूपमा नोरेवा गीत र इयागिरुल हाम्के हाम्निदा कुराकानी सँगै गरिन्छ भन्नुको मतलब कथा सँगै भनिन्छ भनेर पढ्ने है। यहाँ कहिलेकाहीँ कथा पढ्दा पनि भयो, यसलाई कुराकानी नै पढ्नै पर्छ भन्ने पनि छैन। ल कथा सँगै भनिन्छ अथवा कुराकानी सँगै गरिन्छ अरे। फान्सरी नुन, फान्सरी चाहिँ हाङ्गुगे कोरियाको छन्थोङ उमागुरो परम्परागत सङ्गीतको रूपमा नोरेवा गीत र इयागिरुल हाम्के हाम्निदा कुराकानी पनि सँगै गरिन्छ अथवा कथाहरू पनि सँगै भनिन्छ अरे। कथा भन्ने, कुराकानी गर्ने होइन, त्यस्तै गरेर गीत गाउने है, त्यस्तो जुन कोरियाको परम्परागत गीत छ, सरी है, परम्परागत गीत छ, त्यसलाई के भन्छ? फान्सोरी। अनि फान्सोरीमा चाहिँ एकजना के हुँदो रहेछ? एकजना है, हानम्यङे एकजना खासुगा भनेको गायकले नोरेरुल फुरुगो गीत गाएर, जुन गीत गाउने अथवा त्यो कथा भन्ने इयागी हादा गर्नेलाई हामी के भन्छौँ? सोरीकुन। अघि मैले उता पनि भनिसकेँ नि, हानम्यङे एकजना खासुगा गायकले के गर्छ? नोरेरुल फुरुगो गीत गाएर, जुन गीत गाउने अथवा कथा भन्नेलाई हामी सोरीकुन भन्छौँ। अनि खोसु भन्नेले चाहिँ, जुन खोसु भनेर भनिन्छ होइन, जस्तै म पढाउँछु भने मलाई के भन्छ? टिचर, सर भनेपछि त्यो ड्रम बजाउँछ भने त्यसको पनि एउटा नाम हुन्छ नि, त्यही हो क्या खोसु। होइन, यहाँ आर मात्रै यस्तो लागेको, अल्टर लागेको कि सरले एकताल पढिसकेपछि एक्जाममा आयो भने मिलिहाल्छ। खोसुनुन, खोसुले चाहिँ फुगुल छ्यास ड्रम बजाएर रिदुमुल, रिदुम भनेको रिदम के, लय भन्छ नि, ताल मिलाउनु पऱ्यो। जस्तै म गीत गाउँदैछु भने ट्याक्क कहाँ भन्दा चाहिँ के बजाउनु पर्ने होइन, अलिकति आकर्षित गर्छ नि त यो धुनले पनि। होइन, त्यो के अरे फेसबुकमा आइरहेको थियो क्या, मैले यसो हेर्दै थिएँ, पैसा कसैले दिएन भने एउटा सेन्टी दिन्छ क्या, जस्तैलाई पनि के गरिदिने, सेन्टी बनाइदिने होइन, त्यसलाई नै के भने रिदम भन्न सक्यो है। रिदमुल रिदम माछुम्निदा है, माछुदा भनेको मिलाउनु है, अनि माछुम्निदा भनेको मिलाइदिन्छ अरे। कसैले चाहिँ के गर्दो रहेछ, यो रिदम रिदम मिलाउने रहेछ, के गरेर ड्रम बजाएर है। त्यो ठ्याक्कै गीतसँग के गर्नु पर्यो, तपाईँले लय मिलाउनु पर्यो नि त, त्यो लय अथवा रिदम मिलाउने काम चाहिँ के को रहेछ, खोसुको रहेछ है। अनि खासुनुन गायकले चाहिँ मोक्सरी र ठुलो स्वर होइन अथवा आवाज भन्न पनि सक्यो, ठुलो आवाजद्वारा थाङहान विभिन्न खामजङ्गल भनेको अभिव्यक्ति है, खामजङ भनेको फिलिङ होइन त है, फिलिङ्स अथवा अनुभूतिको फ्यानाम्य अभिव्यक्ति गर्छ भने होइन। यो चाहिँ कस्तो हुन्छ भने त्यो खासुले चाहिँ के गर्छ भने त्यो उभिएर गीत गाउँछ होइन, अलिकति कथा यिनीहरू भनि नै हाल्छु म, त्यो डिटेलमा धेरै पढेर पनि काम छैन कि। के गर्छ भने यो खासुले चाहिँ त्यो हातमा फुचे लिएको हुन्छ कि, हाते पङ्खा लिएको हुन्छ, अनि हाते पङ्खा त्यसरी भिजाए सरर भिजाउन मिल्ने हुन्छ कि, भिजायो भने चाहिँ त्यो खुसी भएको जनाउँछ है। अनि खासुले त्यो पङ्खा छप्ता भनेको पट्याउनु नि त, यो पङ्खा त्यो हाते पङ्खालाई पट्यायो भने चाहिँ त्यो चाहिँ अलिकति दुखी भएको भन्ने हुन्छ। अनि त्यो जुन हाते पङ्खाले अनुहार छोप्यो भने चाहिँ त्यसको अर्थ के लाग्छ भने के भन्छ त्यो लजाएको जस्तै हुन्छ कि, लजाएको जस्तै अर्थ हुन्छ। यसलाई विभिन्न एउटा अनुभूतिको रूपमा अभिव्यक्त पनि गरिन्छ कि यो फान्सरीबाट होइन।
के भन्छ त्यो पंखा फिजायो भने खुसी भएको भयो, दोबारो भने के भएको भयो? लजाएको भयो, के अरे दुखी भएको भयो। अनि पट्यायो भने के भयो? पट्यायो भने चाहिँ के भन्छ, पट्यायो भने उयो ल छोडिदिनु भयो। ल विभिन्न के गर्छ अरे अनुभूतिको अभिव्यक्ति गर्छ अरे। अनि यागिरुल कुराकानी छन्दाराम्निदा भनेको पुर्याउँछ अरे है। छन्दारादा भनेको पुर्याउनु लानु भन्ने हुन्छ नि त है। डेलिभरी गर्नु पनि के हो? छन्दारादा है। फान्सरीको यागिरुल कुराकानी चाहिँ फोथङ प्राय साराङ भनेको माया, फेसन भनेको धोका भन्छ नि होइन, धोकालाई के भन्छ? फेसन। अनि फोक्सु भनेको बदला, बदला लिनु परेन कसैले धोका दियो भने त्यो बदलालाई के भन्छ? फोक्सु। खातुन जस्ता खामजङ्गी होइन अनुभूतिको खाङहान बलियो भएको नेयङ्गल विषयको रूपमा थारुमनिदा भनेको सञ्चालन गरिन्छ अरे, थारुमनिदा सञ्चालन गरिन्छ। अनि यौम्यङहान लोकप्रिय फान्सरी नुन फान्सरी चाहिँ फान्सरीमा चाहिँ एउटा छुन्याङ्गा र सिमछङ्गा भन्ने रहेछ। यो चाहिँ फान्सरीका टाइप अथवा प्रकार भयो है। छुन्याङ्गा वा छुन्याङ्गा र सिमछङ्गागा इसुनिदा सिमछङ्गागा छन् अरे। अनि फान्सरी नुन फान्सरी चाहिँ 2003 सालमा युनेस्को भनेको एउटा यो संस्था हो, युनेस्को मुयङ भनेको अमूर्त आमूर्त भन्ने हुन्छ, अमूर्त भन्ने हुन्छ है। अमूर्त मुनवा युसानु सम्पदा सूचीद्वारा इन्जङ फादा सुम्निदा स्वीकृत पाएको छ अरे। इन्जङ फात्ता भनेको इन्जङ हादा भनेको स्वीकार गर्नु होइन त, अनि इन्जङ फादा सुम्निदा स्वीकृत पाएको छ भन्छ है। यो जुन मुयङ मुनवा युसानुरो भनेको चाहिँ यो सेके मुनवा युसानुरोसँग चाहिँ अलिकति मिल्दैन कि होइन। मुयङ मुनवा युसानुरो भन्यो भने चाहिँ त्यो जुन जति पनि रका कल्चर रीतिरिवाजहरू हुन्छन् नि तिनीहरूलाई जगेर्ना गर्ने जोगाउने काम चाहिँ मुयङ मुनवा युसानुरुको हो। सेके मुनवा युसानुरुको काम चाहिँ के भयो भने के गर्ने भने जुन जति पनि बनेका स्ट्रक्चर संरचनाहरू हुन्छन् तिनीहरूलाई जोगाउने काम चाहिँ के हो? सेके मुनवा युसानुरु है। ल एकमा हेर्ने त फान्सरी नुन फान्सरी चाहिँ नोरेवा गीत र यागिरुल हामके आनुन कुराकानी सँगै गर्ने हाँगु कोरियाको छन्थोङमा गीता परम्परागत सङ्गीत हो भन्छ, यही भइहाल्यो है। फान्सरी नुन फान्सरी चाहिँ नोरेवा गीत र यागिरुल हामके आनुन कुराकानी सँगै गर्ने हाँगु कोरियाको छन्थोङमा गीता परम्परागत सङ्गीत हो अरे। र दुईमा भन्छ फान्सरी नुन फान्सरी चाहिँ हानम्यङी एकजना खासुगा गायक आनि नभएर यरम्यङी हामके फुरुन्दा धेरैजनाले सँगै गाउँछन् अरे हो। माथि के भनेको हेर्नु त, हानम्याङ्गी भनेको एकजना खासुगा भनेको गायकले नोरेरुल फुरुगो भनेको छ नि त है, भनेपछि यो मिलेन, एन्सर एक भइहाल्यो। फान्सरी चाहिँ के रहेछ? गीत र कुराकानी सँगै गर्ने कोरियाको छन्थोङ उमाक रहेछ कि परम्परागत सङ्गीत है। अनि तिनमा भन्छ फान्सरी नुन फान्सरी चाहिँ इयागी अप्सी कुराकानी अथवा कथा बिना नोरेमान फुरुन्दा गीत मात्र गाइन्छ भन्छ, यो भएन। अनि फान्सरी नुन फान्सरी चाहिँ 2003 सालमा युनेस्को सेगे मुनवा युसानुरो विश्व सम्पदा सूचीको रूपमा सिधङ फयात्ता तोकिएको छ, निश्चित गरिएको छ अरे हो त। सेगे होइन है, मुयङ आमूर्त भन्छ, आमूर्त संस्कृति सम्पदाको सूचीमा चाहिँ राखेको होइन। यो सेगेले चाहिँ जुन के भन्छ ती बनेका संरचनाहरूलाई चाहिँ के गर्छ सूचीमा राख्छ भने मुयङले चाहिँ ती कल्चर बचेका संस्कृति रीतिरिवाजहरूलाई चाहिँ राख्ने हो कि, त्यही भएर मिलेन। ल अब अर्को लास्ट छ हाम्रो, यो उमेरको बारेमा छ, यो लास्टमा हेर्नु है। र यो उमेरको बारेमा आएको हुनाले सर भनिदिन्छु, तपाईँहरूले बुझ्ने। ल हेर्नु त, हाङ्गुगेसनुन कोरियामा नाइरुल सेनुन सेदा भनेको गणना गर्ने, उमेर सेनुन गणना गर्ने फाङबबी तरिका से खाजिरो तीन प्रकारको रूपमा नानुन बाँडिएको छ अरे है। हाङ्गुगेसनुन कोरियामा नाइरुल सेनुन उमेर गणना गर्ने फाङबबी तरिका से खाजिरो तीन प्रकारको रूपमा नानुन बाँडिएको छ। सतबन्चेनुन पहिलो पटकमा चाहिँ अथवा पहिलोमा चाहिँ कुन उमेर रहेछ गणना गर्ने? मान्नाई भन्ने हो है, यो तरिका हो एउटा मान्नाई भन्ने छ हैन, मान्नाई भन्ने है, यो मान्नाई भन्ने एउटा तरिका भयो कोरियामा उमेर गर्ने। त्यसै गरेर अर्को हाङ्गुक्सिक नाई भन्ने छ, यो तरिकाले पनि कोरियामा उमेर गनिन्छ। अनि अर्को भनेको यन्दो भन्छ कि यन्नाई भन्छ हैन। यो तीन प्रकारका तरिकाले कोरियामा उमेर गनिन्छ भनेर याद गर्नु पर्यो कि। एउटा के भयो यन्नाई भयो, अनि त्यसै गरेर अर्को मान्नाई भयो, अनि त्यसै गरेर हाङ्गुक्सिक नाई भयो है। तीन प्रकारका तरिकाले कोरियामा उमेर गनिन्छ। अब कसरी गनिन्छ त्यसको बारेमा हेरौँ है। ल तीन प्रकारको रूपमा बाँडिन्छ अरे। अनि पहिलो प्रकारमा चाहिँ के रहेछ छतबन्चेमा चाहिँ मान्नाई भन्ने रहेछ है। अनि मान्नाई चाहिँ खुक्चेजगुरो अन्तर्राष्ट्रिय रूपमा सायङ थोइनुन प्रयोग हुने फेजुन जगिन भनेको स्तरीय, फेजुन भनेको स्ट्यान्डर्ड होइन त, फेजुन जगिन स्तरीय फाङ्सिगुरो तरिकाको रूपमा थ्यहनान नारुल जन्मिएको दिनलाई खिजुनुरो मापदण्डको रूपमा सेङिरी जन्मदिन छिनयाहान कट्यो भने मात्र हान सारुल एक वर्ष थहागे थोइनिदा प्लस हुन्छ अरे। यहाँ के भनेको छ फेरि बुझाउँ त। अन्तर्राष्ट्रिय रूपमा प्रयोग गरिने जुन अन्तर्राष्ट्रिय प्रणालीमा प्रयोग गरिने तरिकालाई चाहिँ मान्नाई भन्दो रहेछ। अब मान्नाईबाट कसरी उमेर गर्ने भने थ्यहनान नारुल खिजुनुरो भनेको जन्मदिनको दिनलाई चाहिँ के गर्ने मापदण्ड, जन्मिएको दिनलाई मापदण्डको रूपमा भनेको जस्तै 2000 साल मानौ 1 गते जन्मियो, ल 1 महिना 1 गते जन्मियो है, 2000 साल 1 महिना 1 गते जन्मियो भने त्यो दिनलाई मापदण्ड राखेर अर्को ठ्याक्कै जन्मदिन पुगेर कट्यो भने मात्रै उसको के हुन्छ अरे उमेर प्लस हुन्छ अरे है। ल सेङ्गिरी छिनाया जन्मदिन कट्यो भने मात्र हानसारुल एक वर्ष थहागे थैमिदा प्लस हुन्छ। थुवन दोस्रो पटकमा हाङ्गुकसिक नाइ इम्निदा हैन, कोरियन उमेर गर्ने तरिका हो है। यो दोस्रोमा चाहिँ के छ हाम्रो हाङ्गुकसिक नाइ भन्ने छ, यो पनि एउटा उमेर गर्ने तरिका नै हो। यो चाहिँ कोरियाले, जस्तै कोरियामा चाहिँ के गरिन्छ भने ऊ त्यो बच्चा जन्मिने बित्तिकै त्यो कति वर्षको हुन्छ, 1 वर्षको हुन्छ कि बच्चा जन्मिने बित्तिकै 1 वर्षको भयो भनिसकेपछि अब अर्को नयाँ वर्षमा चाहिँ प्लस 1 वर्ष थप गरिन्छ कि होइन। जन्मिने बित्तिकै 1 वर्ष भयो भनेपछि सल्लाह आइपुग्दा फेरि त्यो के हुन्छ 2 वर्ष हुन्छ, फेरि अर्को सल्लाह आइपुग्दा 3 वर्ष हुन्छ। जस्तै हामी चाहिँ 24 वर्ष भयो भने उनीहरू 25 वर्ष हुन्छन् कि होइन। जन्मेकै दिनदेखि ऊ 1 वर्ष पुगेको हुन्छ अनि प्रत्येक सल्लाहको बेलामा के गर्ने एक एक वर्ष थप गर्दै जाने हो। त्यस्तोलाई के भन्छ हाङ्गुकसिक नाइ है। यहाँ ल यहाँ हेर्नु त हाङ्गुकसिक नाइ हुन्। हाङ्गुकसिक नाइ चाहिँ छन्थोङजगुरो परम्परागत रूपमा साङ दन प्रयोग भएको, साङ थोदा प्रयोग हुने प्रयोग भएको फाङ्सिगुरो तरिकाको रूपमा थ्यहनान हेरुल जन्मिएको वर्षलाई एलसाल्लो खान्जु आयो है, एक वर्ष थप गरेर खान्जु आधा थप गर्नु है, एक वर्ष थप गरेर जन्मिएकै साललाई चाहिँ के गर्ने अरे एक वर्ष थप गर्ने अरे हैन, जन्मिएकै बेला एक वर्ष पुग्यो। अनि सेहेका नयाँ वर्ष थोइनुन हुने, नयाँ वर्ष हुने 1 महिना 1 गतेमा चाहिँ इरवल इरीले 1 महिना 1 गतेमा चाहिँ मोदुका सबैले हानसारू एक वर्ष थहाम्निदा प्लस गर्छन्, जोड्छन् अरे। थहादा भनेको जोड्नु प्लस गर्नु है। जस्तै जन्मिने एकै साल एक वर्ष पुग्यो भने अर्को नयाँ वर्षमा ऊ कति वर्ष पुगिसक्यो, 2 वर्ष पुगिसक्यो, फेरि अर्को सल्लाहमा 3 वर्ष पुगिसक्यो, हामीभन्दा एक वर्ष जेठो क्या जहिले यो तरिकाद्वारा है। अनि यो से वंशेमा चाहिँ यन्नाई भन्ने छ है, यन्नाई भन्ने तरिका हो यो। अनि यन्नाई नुन यन्नाई चाहिँ यन्जे भनेको अहिलेको यन्दोएस वर्षबाट छुलसेङ यन्दोरुल जन्मिएको वर्षलाई पेनुन घटाउने। जस्तै 2001मा जन्मेको छ भने एक वर्ष घटाइदिने भनेपछि जस्तै ऊ 24 वर्ष पुगेको छ भने 23 वर्ष मात्रै पुग्छ कि एक वर्ष घटाएर है। यन्दो यस यन्दो भनेको वर्षमा छुलसेङ जन्मिएको यन्दोरुल वर्षलाई पेनुन घटाउने फाङ्सीगुरो तरिकाको रूपमा खेसानामा हिसाब गरिन्छ भने खाथुङ हे भनेको थ्यानान, खाथुन हे उस्तै वर्षमा थ्यानान जन्मिएका, थ्याना त जन्मिनु है, उस्तै वर्षमा जन्मिएका सारामुन मानिसले चाहिँ खाथुन नाइरुल सेम उमेर अथवा उस्तै उमेरको रूपमा छुइगिप थोइनिदा भनेको छुइगिप थोइदा भनेको ह्यान्डल गर्नु भन्ने हुन्छ अथवा प्रयोग गर्नु भन्ने पनि हुन्छ है। ह्यान्डल भनेको के हो? प्रयोग, छुइगो भनेको प्रयोग। भन्नुको मतलब यो के रहेछ भने यो यन्दो नाइ भन्ने चाहिँ के रहेछ भने जुन जन्मिएको वर्ष छ त्यो वर्षलाई चाहिँ घटाउने अरे कि। जस्तै म 2000मा जन्मिएँ भने त्यो 2000 वर्षको एक वर्षलाई चाहिँ घटाएँ, अब मेरो 2001 भयो मानौँ होइन, अथवा मानौ तपाईँ 2000 सालमा जन्मिनु भएको छ भने 2024मा 24 वर्ष पुग्नुभयो, माइनस 1 गरिदिँदा पनि भइगयो कि। 24 वर्ष पुग्ने बेलामा तपाईँ 23 वर्ष मात्रै पुग्नुहुन्छ कि, त्यस्तो भन्न खोजेको है। घटाउने तरिकाको रूपमा हिसाब गरिन्छ भने खाथुन हे उस्तै वर्षमा सेम वर्षमा थ्यनान सारामुन जन्मिएका मानिस चाहिँ खाथुन नाइरुल छुइगु थैमिदा उस्तै उमेर प्रयोग गरिरहेको हुन्छ अरे। जस्तै भन्नुको मतलब चाहिँ यो के हो भने म 2000 साल मानौँ असार 15 गते जन्मेँ भने असार 15, ल असार 15। अब अर्को चाहिँ मानौँ 2000 साल कार्तिक त नभनौँ है, ल मानौँ कार्तिक 15 गते नै के अरे कार्तिक 28 गते जन्मियो भने हाम्रो बिच त जन्मेको डेट त फरक छ नि, तर के गर्छ रहेछ यो उस्तै उमेरलाई चाहिँ लिएको हुन्छ अरे यो हिसाबले चाहिँ जुन के भन्छ यन्नाईको अनुसार चाहिँ के। अनि यी फाङबबुन यो तरिका नाइरुल खानदानी उमेरलाई जुन सामान्य खेसानाल हिसाब गर्ने बेलामा सजिलो गरी हिसाब गर्ने बेलामा भनेको सामान्य अथवा सजिलो गरी हिसाब गर्ने बेलामा छाजु प्राय साङ छोइदिँदा परेको हुन्छ। छोइगुनेनु हालसालै कुक्चेजगिन अन्तर्राष्ट्रिय फ्युजुनुल तारुगे उयान है, फ्युजुनुल स्ट्यान्डर्ड अथवा मापदण्ड भन्ने हुन्छ है। अन्तर्राष्ट्रिय मापदण्डलाई तारुगी उयान पछ्याउनको लागि मान नाइरुल साङहान ठङ्गुगा मान नाइ प्रयोग गरिने अवस्था नुरनागो स्मिता बढिरहेको छ। ल एन्सर लगाउने, ल एन्सर 1 नम्बर है।
한국에서는 कोरियामा 나이를 세는 방법이 세 가지가 나뉩니다. ल, कोरियामा जुन उमेर गर्ने तरिका चाहिँ तीन तरिकाको रूपमा बाँडिन्छ भन्ने एन्सर भयो है। ल, आजलाई यति नै गरौँ, भोलि अर्को भिडियो लिएर आउँछु। भिडियो लङ भयो है। हस्।